फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि दैनिक चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटिएका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि समीक्षा गर्ने गर्छौँ, सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। राष्ट्रिय राजनीति तरङ्गित छ, एकातिर तरल अवस्थामा छ। मध्यराति पौष 7 गते 7 घण्टा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने बीचको भेटवार्ताले राष्ट्रिय राजनीति एक किसिमले तरङ्गित भएको छ। अब रवि र बालेन बीचको एकता हुँदैछ, यो आजको आवश्यकता हो भनिरहँदा उनले यही व्यवस्थालाई, उनीहरू दुईले एक हुँदै गर्दा यही व्यवस्थालाई निरन्तरता दिन्छन्, अहिलेको यथास्थितिवादलाई निरन्तरता दिएर अगाडि बढ्छन् या यो व्यवस्थाको विकल्प खोजेर अथवा संविधान संशोधन गरेर अगाडि बढ्ने म्यान्डेटका अनुसार अगाडि बढ्छन् भन्ने कौतूहलता पनि एक किसिमको चासोको विषय पनि बनेको छ। यो सँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले व्यवस्था विरुद्धको आवाज बुलन्द गर्दै आएको छ। लामो समयदेखि संवैधानिक राज संस्थातिर फर्किनुपर्ने, यो व्यवस्था सबै समस्याहरूको जड नै यो व्यवस्था हो। यो व्यवस्था नफेरेसम्म पात्र फेर्दैमा केही पनि हुनेवाला छैन भन्ने निष्कर्षसहित जनतामाझ जाने तयारीमा राप्रपा देखिन्छ। एकातिर निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचनमा होमिएको राप्रपा अर्कोतिर व्यवस्था परिवर्तनका लागि भनेर आन्दोलन पनि गरिरहेको छ, आन्दोलनका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ र नवीन सम्झौता आजको आवश्यकता भन्दै नवीन सम्झौताको माग पनि राप्रपाले गरिरहेको छ। यो दोगला चरित्र किन देखाइरहेको छ राप्रपाले भन्ने प्रश्नहरू पनि राजनीतिक वृत्तमा छन्। यो सँगै विभिन्न विषयवस्तुहरू छन् हामीसँग। पूर्व राजा भारत गएका विषयले राष्ट्रिय राजनीति तरङ्गित छ। अब भारतबाट फर्किएपछि के हुने हो, किन गए भारत भन्ने प्रसङ्गहरू पनि हामीसँग छन्। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता सुचित केसी, जो काठमाडौँ क्षेत्र नम्बर 2 का लागि राप्रपाबाट उम्मेद्वार समेत सिफारिस हुनुभएको छ आगामी निर्वाचनका लागि। उहाँको उम्मेदवारी के का लागि हो, किन उम्मेदवारी दिँदैछ, राप्रपाको दोगला चरित्र किन हुँदैछ, यी लगायतका विषयमा हामी संवाद गर्ने प्रयास गर्दैछौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
अब तपाईँको उम्मेदवारी किन र के का लागि, यो अलिक पछाडि आउँला हामी र सुरुमा राष्ट्रिय राजनीतिका विषयमा अलिकति छलफल गरौँ। मध्यराति 7 गते 7 घण्टा वार्ता, रवि र बालेन बीचको भेटवार्तालाई राप्रपाले कसरी लिएको छ? वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, मुलुकलाई निकास दिनुपर्छ, अहिले तरल अवस्थामा छ भनिरहँदा यसमा राप्रपाको बुझाइ र निष्कर्ष के हो भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
पहिला कुरा त हामीले के बुझ्नुपर्छ भने जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देशको अवस्था परिवर्तन हुँदैन। रवि लामिछाने र अहिले बालेनको जुन भेटवार्ताको कुरा बाहिर आइरहेछ, यो विषयले देशले निकास पाउँदैन। किनभने उहाँहरूले जुन मार्गचित्रबाट देशलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ त्यो मार्गचित्र भनेको यही अहिलेको वर्तमान व्यवस्था हो।
पाउँदैन।
यो व्यवस्थाले यो देशको अवस्था परिवर्तन गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि हामीले पटक पटक भन्दै आएछौँ, नवीन समझदारी गरौँ, जसमा जेनजीका मागहरू पनि पुरा गर्ने गरी, जसमा पुराना शक्ति होइन राजासहित सबै राष्ट्रवादी शक्ति माओवादीसम्म अटाउने एउटा नवीन समझदारी गरेर अगाडि बढौँ भनेर भनिरहेछौँ। तर त्यो कुरा न त बालेनले बुझिरहनु भएको छ न रविले बुझिरहनु भएको छ। उहाँहरूले के भन्ठानिरहनु भएको छ भने हामी यही व्यवस्थाबाट देशको अवस्था परिवर्तन गर्न सक्छु भन्ने हिसाबले लागिरहनु भएको छ। उहाँ त त्यो देखिरहनु भएको छ। उहाँले अहिले यही व्यवस्थामा अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएको सुशीला कोइराला होइन सुशीला कार्की लगायतले निर्वाचनको मिति घोषणा गरिसक्नुभयो, तर आजसम्म पनि निर्वाचनको त्यो माहौल बनेको अवस्था छैन, सुरक्षा चुनौती त्यस्तै छ होइन।
कार्की
अर्कोतिर ठुला दलहरू सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि रिट दर्ता गर्ने र सांसदहरूले चाहिँ हस्ताक्षर सङ्कलन गरेर बुझाउने क्रम जारी नै छ। अब यो अवस्थामा भद्रगोल अवस्थामा चाहिँ कसरी निकास पाउँछ होइन?
तपाईँहरू राजा माग्दै हुनुहुन्छ होइन? थरी थरीका मागहरू भए क्या यस्तो तरल अवस्थामा।
यो अवस्थामा चाहिँ जबसम्म देशले एउटा अभिभावकीय संस्था पाउँदैन, जबसम्म देशमा एउटा अभिभावक आउँदैन होइन, स्थायित्वको लागि यो संविधान संशोधन गरेर सबै शक्ति अटाउने खालको एउटा व्यवस्थाको निर्माण गरिँदैन तबसम्म देशले निकास पाउँदैन भन्ने हो। आखिरी त्यो कुरा हामीले 62 63 पछि पटक पटक भनेको कुरा र 72 पछि संविधान जारी भइसकेपछि पटक पटक भनेको कुरा त पुष्टि भयो नि त। आज यो व्यवस्थाको उपज भनेको त भ्रष्टाचार हो, बेतिथि हो, होइन? युवाहरू विदेश पलायन मात्रै होइन, देशमै बसेर रोजगारी गरेका युवाहरूलाई पनि सोसल मिडिया बन्द गराएर, होइन, यहाँ बस्न नसक्ने अवस्था पैदा गरेर चाहिँ शान्तिपूर्ण आन्दोलन गरेका युवाहरूलाई गोली चलाएर यत्रो वितण्ड भएर झन्डै 80 जना 70 जना भन्दा बढी, होइन, युवा नेपाली नागरिक मरिसक्दा र अन्तरिम सरकारले चाहिँ चुनाव टाइममा गर्छौँ, भ्रष्टाचार नियन्त्रण हामीले तुरुन्तै गर्छौँ, हिजो युवा पुस्तालाई गोली चलाउने मार्नेलाई पक्राउ गर्छौँ, कानुन बमोजिम कारवाही गर्छौँ भनेको खोइ त होइन, केही पनि छैन।
केही पनि छैन। जस्तो नि तपाईँहरूले भने जस्तो
होइन, एक थान सरकार परिवर्तन र एउटा केपी ओलीलाई परिवर्तन गर्नको लागि मात्रै थियो त त्यो ठुलो शहादत युवाहरूको, बुझ्नु पर्दैन उहाँहरूले खोइ भ्रष्टाचारीलाई कारवाही गरेको होइन, यो खोइ संवैधानिक आयोगहरू परिवर्तन गर्छु भनेका कुराहरू उहाँहरू आफू गैर संवैधानिक तवरबाट, होइन, सरकारमा आउने, प्रधानमन्त्री बन्ने अनि संविधानलाई देखाएर हिजोका जुन आन्दोलनका म्यान्डेटहरू पुरा गर्नुभयो अनि त्यही मार्गचित्रमा त्यही बाटोबाट गएर बालेन रवि जस्ता नयाँ सम्भावना बोकेका युवा नेताहरूले चाहिँ त्यस्तो को पछाडि लागेर त्यो मार्गचित्रमा त्यो मार्गमा अगाडि बढेर देशको निकास हुन्छ भन्ने होइन।
जस्तो
त्यो कारणले गर्दाखेरि म के अनुरोध गर्छु भने उहाँहरूलाई व्यवस्था परिवर्तन गरौँ, संविधान संशोधन गरौँ, राजा सहितको एउटा बहुदलीय व्यवस्था, होइन, निर्माण गर्नतिर लागौँ। त्यो गरिसकेपछि देशले एउटा अभिभावकीय संस्था पाउँछ, देशमा स्थायित्व, राजनीतिक स्थायित्व हुन्छ, भ्रष्टाचार नियन्त्रणको कुरा चाहिँ को अन्त्य हुन्छ। त्यो भइसकेपछि अनि देश विकास र समृद्धितिर अगाडि जाने हो नि त, लम्किन्छ।
लम्किन्छ हैन। जस्तो गत भाद्र 23 र 24 गते तपाईँले पनि भर्खरै भन्नुभयो त्यो शहादत खेर गयो हैन। समग्रमा अहिलेको घटनाक्रमलाई हेर्दा सबै आफआफ्नै राजनीतिक रोटी सेक्ने नाममा त्यो दौडाहामा देखिन्छन्, सबै आफआफ्नै स्वार्थप्रतिमा लागेको देखिन्छ। अहिलेको यो तरल अवस्थामा पनि मुलुक विषम परिस्थितिमा छ, 76 जनाको बलिदानी भएको छ, केवल ओली फाल्ने काम मात्रै एउटा उपलब्धि जस्तो देखिएको छ। यसो सट्ट हेर्दा चाहिँ हैन, यसो हेर्दा तपाईँको माग राजा चाहियो भन्ने छ। उहाँ बालेन र रविले हिजो धेरै पछि भेटेर 7 घन्टा वार्ता गरेर अन्ततः ये अब तोकिएको निर्वाचनमा जाने, बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्ने र भोट माग्ने, चुनाव जित्ने मुद्दा समातेको देखिन्छ। यतातर्फ काङ्ग्रेस एमालेहरू यही यथास्थितिवादमा अगाडि बढ्नुपर्छ, योभन्दा तलमाथि हुँदैन, यही संविधान जारी रहनुपर्छ, यही संविधान बचाउनुपर्छ भनेर संसद चाहियो हामीलाई, के अरे संविधानको रक्षा गर्छौँ भनेर भनिरहेका छन्। थरी थरीका दल, थरी थरीका व्यक्ति, थरी थरीका माग भयो भने झन् मुलुकलाई सधैँ अस्थिरतातर्फ धकेल्ने प्रयास अहिले सबैले गरिरहेका छन्। यसको अलिकति यो सबै हुनुमा तपाईँको दोष छ कि छैन? तपाईँको काहीँ कतै राप्रपाको कति दोष, तब राप्रपाले कति लिने यसको दोष भन्छ?
पहिला कुरा त के हो भने 62-63 पछिको घटनाक्रमबाटै हामीले बुझ्नुपर्छ यो कुरा। 62-63मा कथित जनआन्दोलन भन्ने भयो, भइसकेपछि जङ्गलमा रहेको माओवादीलाई, होइन, एउटा शान्तिपूर्ण राजनीतिक धारमा ल्याउने काम भयो र 64मा संसद पुनर्स्थापना हुँदाखेरि राजाले विघटन गरेको संसद फेरि राजाले पुनर्स्थापना होइन, शेरबहादुर देउवाले विघटन गरेको संसदलाई राजाले पुनर्स्थापना गरिदिनु भयो। गरिदिइसकेपछि छलपूर्ण ढङ्गबाट अन्तरिम संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, होइन, र संहिता चाहिँ लागू गर्ने भनेर बनाइयो र 72मा संविधान जारी गरियो। जारी गरिसकेपछि जुन खालको एउटा अपेक्षा थियो, जनअपेक्षा, भ्रष्टाचारको अन्त्य हुन्छ, विकास र समृद्धि बढेर जान्छ देशमा, युवाले देशमै गरेर खाने रोजगारी पाउने अवस्थाको सिर्जना हुन्छ, होइन, अब राजनीतिक रूपमा स्थायित्व हुन्छ, कुनै पनि त्यस्ता खालका गतिविधि हुँदैन, देश शान्त तवरले अगाडि बढ्छ भन्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा यी काङ्ग्रेस कम्युनिस्टका कारण र यो व्यवस्थाको कारण, हेर्नु है, यो व्यवस्थाको कारणले गर्दाखेरि सम्भव भएन। किन सम्भव भएन? कार्यपालिका व्यवस्थापिका र हामी चाहिँ न्यायपालिकाका कुरा गर्छौँ। न्यायपालिका कसरी गठन हुन्छ? त्यही राजनीतिक दलले सिफारिस गरेका न्यायाधीशहरू हुनुहुन्छ, होइन। संसदीय व्यवस्थाबाट बन्छ, मन्त्रीमण्डल बन्छ, प्रधानमन्त्री चयन हुन्छ, त्यो प्रधानमन्त्रीले चाहिँ मन्त्रीमण्डल बनाउनुहुन्छ, त्यही मन्त्री परिषदले संसद विघटन गर्न पाउँछ। अनि जति पनि आयोगहरू गठन हुन्छन्, मानवाधिकार आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका आयोगहरूमा त्यही दलले सिफारिस गरेका व्यक्तिहरू हुन्छन्।
हुँदाखेरि के भयो भने त्यो तपाईँको के हो भने एउटा व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन हुनेतिर गएन र पछि नयाँ शक्तिहरू नयाँ धारहरू आउन थाले। रवि लामिछाने रासोपा लिएर आउनुभयो काठमाडौँ महानगरपालिकामा होइन, बालेनले जितेर एउटा उदय भयो, युवाको उदय भयो। भइसक्दा पनि खासै परिवर्तन भएन। रवि लामिछाने आफै पनि हिजो गृहमन्त्री हुनुभयो नि त दुई पटक, तर उहाँले उल्लेख्य काम उहाँबाट त त्यस्तो केही पनि देखिएन, भएन। उहाँको पार्टी पनि त छ नि त, संसदमा छ, सरकारमा गयो होइन, केही पनि भएन।
केवल कुम जोड्ने काम मात्रै भयो होइन पुरानासँग।
उहाँले त उहाँ आफै सत्ता केन्द्रित राजनीतिमा हुनुहुन्छ, उहाँ परिवर्तनको पक्षमा उहाँ पनि हुनुहुन्न, बालेन पनि हुनुहुन्न। बालेनलाई अहिले प्रधानमन्त्रीको प्रस्ताव गरेर अगाडि सार्ने कुरा गर्दै हुनुहुन्छ। हिजो जेनजीले प्रधानमन्त्री बनाउनु खोजेको होइन बालेनलाई, होइन खोजेकै हो।
खोजेकै।
बालेनले हुन्छ भनेको भए त प्रधानमन्त्री हुन्थ्यो त, आफू प्रधानमन्त्री भएर देशलाई निकास दिनतिर लाग्ने पर्थ्यो नि त त्यो बेलामा। ऐन मौकामा आफू भाग्ने, बेपत्ता हुने होइन, कति कन्ट्रोभर्सी आयो त्यतिखेर पनि। सर्वोच्चमा जल्दाखेरि चाहिँ दमकल नपठाएको विषयका कुराहरू होइन, युवाहरूलाई भड्काएको कुरा, कति कुराहरू आए होइन। त्यो कुरालाई त उहाँले खोइ उहाँको प्रतिवाद सही ढङ्गबाट प्रतिवाद पनि गरेको देखिएन, अलिअलि छिटफुट होइन देखियो तर त्यो देखिएन। अनि अहिले रवि र बालेन भेटेर रविले बालेनलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर रासोपाले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उभ्याएर अगाडि लैजाँदाखेरि सबै कुरो ठिक भइहाल्छ त, सबै कुरो ठिक हुन्छ। यहाँ परिवर्तन गर्नुपर्ने, यहाँ अन्त्य गर्नुपर्ने त भ्रष्टाचार हो नि। दलीय व्यवस्था छ देशमा, बहुदलीय व्यवस्था छ, त्यो दलले सिफारिस गरेको आधारमा न्यायाधीश हुन नपाउने, मेरिट्सको आधारमा, योग्यता क्षमताको आधारमा न्यायाधीश हुन पाउने व्यवस्था, यता सम्पूर्ण आयोगहरूमा होइन मेरिट्सको आधारमा चयन गर्ने व्यवस्था, कार्यपालिका न्यायपालिका र व्यवस्थापिका चाहिँ जनउत्तरदायी हुने खालको व्यवस्थाको निर्माण गर्ने एउटा अभिभावकीय संस्थाको रूपमा चाहिँ हुनुपर्ने, राष्ट्रपति संस्था भने त अभिभावकीय संस्थाको रूपमा हुनुपर्ने होइन। कहिले देखियो एउटा दलको कार्यकर्तालाई चाहिँ जनतालाई राष्ट्रपति हुने व्यवस्था हामी बनाउँछौँ भनेर एउटा दलको कार्यकर्तालाई राष्ट्रपति हुने व्यवस्था बनाएका होइनन् यिनीहरूले। अनि यो व्यवस्थामा, यही संविधानमा, यही अवस्थामा कसरी परिवर्तन सम्भव छ? बालेन प्रधानमन्त्री भए नि, रवि प्रधानमन्त्री भए पनि सम्भव छ र? सम्भव छैन नि त, काम छैन।
जोसुकै भए पनि काम छैन हैन?
उहाँहरू पनि जसरी हिजो सुशीला कार्कीले सडकमा हुँदाखेरि के भन्नुहुन्थ्यो, सरकारले चाहेमा 5 दिनमा भ्रष्टाचारको अन्त्य हुन्छ, नियन्त्रण हुन्छ भन्नुभयो होइन।
हो।
ती हत्याराहरूलाई त सबलाई जेल हाल्नुपर्छ भन्नुभयो होइन, सक्नुभयो? यो प्रणालीमा उहाँले सक्नु हुँदो रहेछ त? उहाँले निर्वाचन घोषणा गर्ने बाहेक केही गर्न सक्नुभयो? अनि अहिले देश कति डरलाग्दो भूराजनीतिमा फस्ने अवस्थामा छ हेर्नु त। अहिले मन्त्री चयन भएका व्यक्तिहरू होइन, उहाँहरूको विवादास्पद कुराहरू आएको छैन। कोही बारबरा फाउन्डेसनसँग जोडिएको, कोही समता नेपालसँग जोडिएको कुरा आइरहेछ, कोही अमेरिकन युथ काउन्सिलका प्रोडक्ट हो भनेर आइरहेछ। अनि यो अवस्थामा नेपालीले आफ्नो सरकार पायो र यो जनउत्तरदायी छ, यसले सडकका मागहरू, जनताका मागहरू पुरा गर्छ, युवाका मागहरूलाई सम्बोधन गर्छ, समयमा निर्वाचन गर्छ, देशलाई निकास दिन्छ भन्ने कुरा अनि पत्याइदिनु पर्ने, अनि पत्याउने हामीले त्यो सम्भव छ?
तपाईँहरूलाई पत्यार लागेको छैन हैन?
कसरी सम्भव छ? खोइ त हिजोदेखि 62 63देखि आजसम्म यो देशको राज्य सत्तामा को छन्? प्रधानमन्त्री को भए? कतिचोटि प्रधानमन्त्री भए भन्नु न? यही केपी ओली, यही शेरबहादुर देउवा, यही माधव कुमार नेपाल, यही प्रचण्ड, बाबुराम होइन, झलनाथ खनाल, यही अमलामा गर्नेका व्यक्तिहरू बाहेक नयाँ कोही मान्छे प्रधानमन्त्री भयो? अनि यिनीहरूले के परिवर्तन गरे त? स्वाभाविक रूपमा तपाईँ हामीले स्वाभाविक रूपमा भएका चाहिँ परिवर्तन बाहेक ठुलो परिवर्तन भयो त? आज संसार कहाँबाट कहाँ पुगिसक्यो होइन? हिजो कुनै बेला भोकमरी लागेर नेपालले सहयोग गरेको कोरिया आज कुन अवस्थामा छ? हिजो चाइना माओ सेतुङ आउनुभन्दा अगाडि गरिब देश आज कहाँ कहाँ होइन महाशक्ति राष्ट्रको रूपमा उभिसक्यो। भारत हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो। तर नेपाल कहिले पनि सार्वभौम, कहिले पनि उपनिवेश, कसैको उपनिवेश हुन नपरेको देश, सधैँ सार्वभौम रहेको देश, यो देश होइन कहाँबाट कहाँ पुर्याए, कस्तो अवस्थाको देशलाई कस्तो अवस्थामा पुर्याए भन्नु न। हिजो राजा महेन्द्रले शासन गर्दा पञ्चायती व्यवस्था लागू गर्दाखेरि यो देशलाई युएनको सदस्यता दिलाए, 2000 भन्दा बढी उद्योग धन्दाहरू चाहिँ यहाँ स्थापना गराए होइन। यो देशमा 18वटा भारतीय सैनिक क्याम्पहरू थिए, त्यो हटाउने काम गरे। राष्ट्र बैङ्कको स्थापनाको कुरा, त्रिभुवन विश्वविद्यालयको स्थापनाको कुराहरू होइन, गाउँ फर्क अभियान, आफ्नो गाउँ आफै बनाउने कुरा होइन, हाम्रो राष्ट्रभाषाको कुरा, हाम्रो मुद्राको कुरा, सबै कुरामा राजा महेन्द्रले देशलाई अगाडि बढाउनु भयो हो नि त। पछि राजा वीरेन्द्रले यो देश चाहिँ हिजो पृथ्वीनारायण शाहले भनेको जस्तै यो देश दुई ढुङ्गा बिचको तरुलो भन्ने सोचेर यो देशलाई शान्ति क्षेत्र घोषणा गर्नको लागि कति अभियान चलाउनु भयो। तर के गरे यिनीहरूले, हेर्नुहोस् त, 52 सालमा होइन भारतको सेल्टर लिएर माओवादी द्वन्द्व सुरु गरियो। गरिसकेपछि 17,000 मर्ने मार्ने काम भयो। भइसकेपछि 62-63मा राजालाई चाहिँ अपदस्थ गर्ने काम होइन, यति 80% भन्दा बढी हिन्दू भएका देशलाई धर्मनिरपेक्षता गर्ने काम, सिङ्गो एउटा देशलाई टुक्राएर चाहिँ प्रदेश बनाउने काम गरे। यो सबै भने त यिनीहरूले लुटी खानालाई बनाएर छ नि त। हिजो 240 वर्ष राजा महाराजाले लुटे देश भन्थे नि, खोइ त कहाँ लुट्याएर छन्? स्विस ब्याङ्कमा पैसा छ, राजाले राखेको छ, त्यो पैसा सबै ल्याएर हामी जनतालाई बाँड्छौँ होइन, जनता समृद्ध हुन्छ, त्यही पैसाले विकास गर्छौँ भन्थे नि त। खोइ त आज नारायणहिटीमा कुन अवस्थामा बसेर छन् राजा? हिजो अहिले आजको अवस्थामा नागार्जुनमा कुन अवस्थामा बसेका छन् राजा? त्यो त स्पष्ट देखियो नि त। त्यो कारणले गर्दाखेरि गत फागुन 25 गते पनि देख्नुभयो नि, एयरपोर्टबाट राजालाई स्वागत गरिराख्दाखेरि लाखौँको भिड त निर्मल निवाससम्म त राजा ज्ञानेन्द्रलाई लिएर पुर्याउनु गयो नि त। त्यो जनभावना हो नि,
त्यसपछि हराउनु भएन तपाईँहरू, त्यसपछि चाहिँ हराउनु भएन।
होइन? हामी कहिले पनि हराएको छैनौँ, जहिले पनि हामी छौँ, जहिले पनि हामी छौँ। हामी हराएको होइनौँ। हामीलाई राज्य सत्ताले र ठुला भनिएका मिडियाहरूले कुनै बेला प्रचारमा ल्याइदिँदैनन्, कभर हुँदैन र जनताले थाहा नपाउने मात्रै हो। नभए निरन्तर हामी यो व्यवस्था परिवर्तनको पक्षमा छौँ। जबसम्म यो व्यवस्थाको परिवर्तन हुँदैन तबसम्म देशमा अवस्था र स्थिरता आउँदैन। त्यसको लागि अभिभावकीय संस्थाको रूपमा सबै मिलेर सर्वसम्मत रूपमा राजालाई पुनर्स्थापना गर्नुपर्छ भनिरहेका छौँ।
ठिक छ, हामी तपाईँको राप्रपाकै विषयमा आउनेछौँ होइन, त्यहाँ अलि बढी छलफल गरौँला पछि। जस्तो तपाईँहरूले परिवर्तनका पक्षधरहरू अहिले रवि र बालेनको भेटलाई पनि परिवर्तनका लागि होइन भनेर तपाईँहरूले थम्याउनु भयो होइन, तपाईँहरूको निष्कर्ष। तपाईँहरू बाहेक कोही पनि परिवर्तनकारी होइनन् भन्ने लाग्छ तपाईँहरूलाई यो देशमा?
अब यही व्यवस्थालाई जसले स्वीकार्छ, यही यथास्थितिमा देशलाई बनाउँछु भनेर भन्छ, त्यो परिवर्तनको पक्षमा कसरी हुन्छ?
अनि संविधान संशोधन गर्ने प्रत्यक्ष कार्यकारीमा जाने भन्दै हुनुहुन्छ नि उहाँहरू पनि।
होइन, प्रत्यक्ष एउटा कुरा के, एउटा
त्यसरी बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सार्नु भनेको निर्वाचन मार्फत बहुमत ल्याउने र रवि के अरे संविधान संशोधन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने लाइनमा रवि बालेन देखिनु भयो यति बेला।
पहिलो कुरा के बुझ्नुपर्छ भने, पहिलो कुरा त हेर्नु, निर्वाचन हुन्छ हुँदैन टुङ्गो छैन, निर्वाचन नहुन पनि सक्छ। निर्वाचन भइसकेपछि संविधान संशोधनको लागि 2/3 चाहिन्छ। 2/3 कुनै दलको पनि पुग्ने अवस्था छैन। काङ्ग्रेस एमाले पनि पुरै हराएको अवस्था होइन। लार्जेस्ट पार्टी कुनै नयाँ शक्ति बन्ला, राप्रपा बन्ला, रासपा बन्ला, तर 2/3 त कसैले प्राप्त गर्नेवाला छैन। 2/3 नभएसम्म संविधान संशोधन हुँदैन। संविधान संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेकै अवस्थामा ल्याएर देश कुन अवस्थामा जाला भन्नु त? हिजो केपी ओली प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुँदा त निरङ्कुश भयो भन्थे होइन। आज कुनै अङ्कुश लाउने अर्को एउटा अभिभावकीय संस्था नभएसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने भोलि यो देश युक्रेन नहोला भन्न सकिन्छ? भोलि यो देशमा विदेशी शक्ति को चर्खेल होइन र आक्रमण नबढ्ला भन्न सकिन्छ?
तपाईँहरूले भने होइन र प्रत्यक्ष निर्वाचित कार्यकारी, तपाईँहरू पनि त भन्नुहुन्छ।
हामीले राजा सहितको भन्यौँ, जबसम्म यो देशमा अभिभावकीय संस्था राज संस्था हुँदैन
उहाँहरूले राष्ट्रपति सहितको भन्नुभयो होइन?
तबसम्म यो देशमा अभिभावकीय संस्था नभएसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन भनेका हौँ होइन। त्यो त चाहियो नि त। त्यो नभएसम्म कसरी?
राष्ट्रपति मार्फत पनि त अङ्कुश लगाउन सकिएला नि, संविधानमा व्यवस्था गरियो भने।
त्यो सम्भावनै छैन। एउटा दलको कार्यकर्तालाई राष्ट्रपति बनाएर कतिको पूर्वाग्रह राख्छन्। हिजो देख्नु भएन, रामवरण यादव राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति दुईचोटि राष्ट्रपति हुँदाखेरि, अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुँदाखेरि कति आग्रह पूर्वाग्रह राखेर
एउटा वंशको बनाएर चाहिँ हुने होइन? एउटा वंशको र सुन्नुहोस् न, एउटा प्रश्न क्या, वंशको चाहिँ हुने, एउटा वंशको चाहिँ हुने अनि एउटा दलको चाहिँ नहुने होइन?
सर्वमान्य सर्वस्वीकार्य हुन्छ नि त, राजनीतिभन्दा माथि हुन्छ नि त, होइन?
ठिक छ, दलको नमानौँ, दलको दलबाट मुक्त हुन सक्दैनन्, दलको निर्देशन अनुसार चल्छन्, तपाईँले भनेको उनीहरू दलका निर्देशन अनुसार चल्ने भयो, त्यो नमानौँ।
होइन,
अनि तपाईँहरूले भने राजा पनि त वंशका हुन् नि त, तिनलाई पनि त किन मान्दैन भन्ने प्रश्न उठ्छ नि त।
पहिलो कुरा त हेर्नु, राजा वंशानुगत रूपमा चाहिँ राजाको छोरा राजा हुने भनेको त अब यो एउटा प्रचलन नै हो नि, संसारभरिको एउटा प्रचलन हो। अहिले राज संस्था भएका देशहरूमा पनि सबैमा त्यही छ। अनि अर्को कुरा किन हाम्रो देशमा त्यही वंश प्रणालीकै राज संस्था चाहिन्छ भनेर भने हो भने यो एक त हाम्रो जुन खालको विविधता छ होइन, देशको विविधता, जातीय हिसाबले विविधता, धार्मिक हिसाबले विविधता छ, अनि जुन खालको हाम्रो भूराजनीति छ, एकातिर उत्तरपट्टि चाहिँ महाशक्ति राष्ट्र चीन, दक्षिणपट्टि उदयमान शक्ति राष्ट्र भारत, अनि यो परराष्ट्र सम्बन्धहरू होइन, अनि त्यसपछि यहाँ जति पनि बहुदलीय व्यवस्था र राजनीतिक दलहरू बिचमा चाहिँ जुन खालका एउटा विचार, फरक फरक विचार भएका राजनीतिक दल छन्, यी सबैलाई अभिभावकत्व दिन सक्ने भनेको त एउटा स्थायी संस्था चाहिन्छ नि त। त पाँच पाँच वर्षमा त्यसरी चयन गर्ने राष्ट्रपतिले त त्यो खालको नेतृत्व दिन सक्ने होइन, त्यो खालको विदेशी शक्तिहरूलाई सन्तुलनमा राख्न सक्ने होइन, यो सबै विविधता भएको देशमा एउटा अभिभावकको दिन त सक्दैन नि त। त्यो कुरा त हिजो राजा हुँदा र राजा गइसकेपछि राष्ट्रपति हुँदाखेरिको अवस्थामा त देखियो नि त। राजालाई हिजो विदेशमा स्वागत गर्दाखेरि कसले स्वागत गर्थे, आज राष्ट्रपतिलाई कसले गर्छन् होइन। हिजो परराष्ट्र सम्बन्ध नेपालको भारतसँग, चीनसँग, अमेरिकासँग, बेलायतसँग, रसियासँग कुन स्तरमा थियो, आज राष्ट्रपति प्रणाली आइसकेपछि कुन स्तरमा छ, त्यो कुरा त देखियो नि त। हिजो मुस्लिम र हिन्दूको दङ्गाको विषयमा तपाईँले सुन्नुभएको थियो, हिजो हिन्दूहरूलाई चाहिँ धर्मान्तर गरेर क्रिस्चियन बनाइएको, तपाईँले गरिब जनताहरूलाई चाहिँ आर्थिक प्रबलन गरेर त्यो सुन्नुभएको थियो। हिजो जातीयताका कुराहरूमा द्वन्द्व भएको कुराहरू सुन्नुभएको थियो, थिएन नि त। यो कहिलेबाट सुरु भयो भने जब देशमा अभिभावकीय संस्था राज संस्थाको अन्त्य भयो, त्यसपछि हाम्रो देशको साख हुन्छ नि, एउटा इज्जत मात्रै परराष्ट्रमा गिर्ने काम भएन, आन्तरिक रूपमा पनि अभिभावकविहीन भइसकेपछि यो एकअर्का बिच द्वन्द्व पैदा हुने, वैमनस्यता पैदा हुने र त्यो अवस्थामा पनि देश गयो। त्यो कारणले गर्दाखेरि 5-5 वर्षमा एउटा दलको कार्यकर्ता राष्ट्रपति हुने प्रणालीले चाहिँ देशको अभिभावकत्व गर्न सक्दैन, समाधान दिन सक्दैन। त्यो भएर एउटा स्थायी संस्था जसले सर्वमान्य होस्, जो सर्वस्वीकार्य होस्, देशी विदेशी शक्तिहरूलाई सन्तुलनमा राख्न सकोस् होइन, देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई पनि अक्षुण्ण राख्न सकोस्, त्यस्तो संस्थाको आवश्यकता छ। त्यस्तो संस्थालाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर भनेका हौँ।
जस्तो त्यसो भए तपाईँहरू मान्नुहुन्न होइन, बालेनलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गरेर तपाईँहरू अब निर्वाचनमा जानुहुन्न? त्यसो भए
होइन, हामीले त कसरी स्वीकार्ने होइन, हामी त राजेन्द्र लिङ्गदेन भन्छौँ नि। राप्रपाले प्रधानमन्त्री बनाउने भोलि हामीले त के भनिरहेछौँ भने अबको पहिलो पार्टी भनेको
प्रधानमन्त्री भनेको राजेन्द्र लिङ्गदेन
पहिलो पार्टी भनेको राप्रपा हो र हामीले प्रधानमन्त्री बनाउने भनेको राजेन्द्र लिङ्गदेनलाई हो। राज संस्था हामी पुनर्स्थापना गर्ने हो। हामी बालेनलाई वा रविलाई वैचारिक रूपमै मिल्दैन, उहाँहरू आउनु पर्यो, पहिला राज संस्थाको पक्षमा आउनु पर्यो, हिन्दू राष्ट्रको पक्षमा आउनु पर्यो होइन। अनि जनमतले के भन्छ त्यो स्वीकारेर जाने कुरा हो नि त।
भनेको राजा मान्ने जति सब ठिक, अरू सबै बेठिक भन्ने तपाईँहरूको निष्कर्ष होइन यो देशमा?
बिल्कुल बिल्कुल, यो त्यही त हो।
कसरी
हाम्रो अहिलेको अवस्था हेर्नु न, हाम्रो भूराजनीति हेर्नु होइन।
यस्तो खालको चेतनाले पनि कहाँ पुगिन्छ भन्नु त?
होइन, एउटा कुरा चाहिँ होइन होइन होइन, देशको माया हुँदैन भन्ने कुरा होइन।
अरू पनि त राष्ट्रवादी हुन सक्छन्, अरूलाई पनि त देशको माया हुन सक्छ। राजा मान्ने जति चाहिँ सबै राष्ट्रवादी, परिवर्तनकारी, अरू चाहिँ सबै खत्तम हुन्, काम लाग्दैनन्, यो तरिकाको भाष्य स्थापित गरेर तपाईँहरूले गर्न खोजेको के भन्नुहोस् त?
पहिलो कुरा हेर्नु, पहिलो कुरा के बुझ्नुपर्छ भने राजनीतिभन्दा ठुलो भूराजनीति हो, बुझ्नु भएन? कुन पृष्ठभूमिमा हाम्रो देश छ, कुन भूराजनीतिमा हाम्रो देश छ, त्यो अनुसारको हाम्रो राष्ट्रिय राजनीति हुनुपर्छ। हामीले राजनीति गर्ने भन्दैमा होइन, हामीले राजनीति गर्ने भन्दैमा देश विकासको कुरामा उहाँहरू सोचिरहनु भएको
त्यही भएर अहिले भारत गएकोमा तपाईँ खुसी हुनुहुन्छ होइन? पूर्व राजा भारत गएपछि यहाँ तपाईँहरू उत्साहित हुनुहुन्छ, भूराजनीतिको कुरा गरेर हिँड्नुभयो।
उहाँहरू होइन होइन, म त्यो विषयमा पनि आउँछु, म तपाईँलाई त्यो विषयमा पनि भन्छु। पहिलो कुरा त के हो भने, पहिलो कुरा त देश बन्नलाई देश बच्नु पर्यो नि, देशको राष्ट्रियता जोगिनु पर्यो नि। हिजो महाराजा राजा महाराजाहरूले होइन एकीकरण गर्दै ब्रिटिस साम्राज्यसँग नझुकिकन यो देशलाई जोगाएर ल्याए होइन, त्यो खालको सामर्थ्य त हाम्रो देशमा थियो नि। पुरै चाइना चाहिँ जापानको उपनिवेश रहिरहँदा पुरै भारत होइन बेलायतको उपनिवेश रहिरहँदाखेरि नेपाल त सार्वभौम सत्ता सम्पन्न, राष्ट्रिय अखण्डता अक्षुण्ण भएर रहेको थियो नि त त्यतिखेर। त्यो पृष्ठभूमि, त्यो भूराजनीतिलाई हामीले बिर्सिनुहुन्न। त्यो कारणले गर्दाखेरि सबै देश तपाईँ हेर्नु बेलायतमा राज संस्था छ, जापानमा राज संस्था, डेनमार्क, स्विडेन, नर्वे जस्ता युरोपका देशहरूमा राज संस्था छ होइन, मिडल इस्टतिर पनि राज संस्था छ। अनि त्यहाँ राज संस्था छ।
गणतन्त्र पनि छ नि धेरै देशमा होइन, तपाईँले थाहा छ नि।
होइन सुन्नु, म भन्दैछु, अमेरिकामा राष्ट्रपति छ, चाइनामा राष्ट्रपति छ होइन, रसियामा राष्ट्रपति छ। त्यो के को आधारमा किन फरक भयो? अब बेलायत प्रतिगमनमा छ, अमेरिका चाहिँ अग्रगमनमा छ भन्ने होइन नि। अस्ट्रेलियाले हेर्नुहोस्, स्विडेन के अरे न्युजिल्यान्डले हेर्नुहोस्, क्यानाडाले हेर्नु, अझै पनि बेलायतको महारानीलाई मान्छन्।
यहाँ दुइटै भाष्य गलत भयो क्या, एउटा कुरा स्वीकार्नुहोस्,
किन? होइन सुन्नु होइन, पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भने भू राजनीति अनुसार
तपाईँहरूले भन्ने भाष्य पनि गलत भयो, राजा भए मात्रै सबै कुरा ठिक हुन्छ भन्ने तपाईँहरूको पनि गलत भयो, यो गणतन्त्रले मात्रै सबै कुरा हुँदो रहेछ भन्ने भाष्य पनि गलत भयो। त्यो त अरू देशको इतिहास हेर्दा पनि होइन, अरू देशको इतिहास हेरौँ, गणतन्त्र भएका देशमा पनि विकास भएकै छ,
हो। त्यही भएर नवीन समझदारी गरौँ भने हो नि त हामीले पनि होइन तपाईँले फेरि बुझ्नु भएन। पहिलो कुरो मैले भने राजनीतिक
राजा भएका ठाउँ मात्रै विकास भएको छ र चाइनाको कुरा गर्नुभयो, अमेरिकाको कुरा गर्नुभयो, अमेरिकामा पनि राष्ट्रपति छन् नि, चाइनामा पनि त राष्ट्रपति छन्।
जहिले पनि त्यसरी बुझ्नै हुन्न। त्यसरी किन बुझ्नुहुन्न भने बुझ्नु न, त्यसरी एउटा म होइन, एउटा कुरा चाहिँ के हो भने राजनीतिक व्यवस्था होइन, शासकीय स्वरूप, राज्य संरचनाका कुराहरू चाहिँ अमेरिकाको अमेरिकाको लागि ठिक हो, बेलायतको बेलायतको लागि ठिक हो, चाइनाको चाइनाको लागि ठिक हो।
समस्या त व्यक्तिमा रहेछ नि त, शासकहरूमा रहेछ क्या समस्या।
चाइनाको व्यवस्था यहाँ लागू गर्दा नमिल्न सक्छ, मिल्छ? अब तपाईँ एकदलीय व्यवस्था होइन, मिल्दैन नि त।
मिल्दैन।
भन्न खोजेको के हो भने विशिष्ट भूराजनीति, जस्तो भूराजनीति छ त्यो भूराजनीति अनुसार शासकीय स्वरूप र राज्य व्यवस्था, राज्यको राजनीति चाहिँ त्यो अनुसार हुनुपर्छ भन्ने कुरा हो। पहिलो कुरा देश बन्नलाई त देश रहनु पर्यो नि, जोगिनु पर्यो नि त। तपाईँ देशै रहँदैन, देशै नरहने अवस्थामा पुग्छ। भोलि भूराजनीति चक्रव्यूहमा देश फस्छ, भोलि चाहिँ विदेशी शक्तिहरूले चाहिँ यहाँ सेना पठाउने अवस्था, सेना आएर बस्ने अवस्था बन्छ भने तपाईँ देश विकास कसरी गर्नुहुन्छ? यहाँ देश बनाउने कुरा उहाँको तर्क ठिक होला, तर देश बचाउने कुरामा उहाँहरू सचेत हुनुहुन्न। देश बनाउनलाई त बनाउनलाई एउटा मार्गचित्र होला, तर देश बचाउनलाई त एउटा अभिभावकीय संस्था चाहियो नि त। अस्ति देखिएन, अस्ति त्यत्रो जेनजी आन्दोलन 23 र 24 गतेको आन्दोलन हुँदाखेरि होइन, सेनाले आखिरी अभिभावकत्व सेनाले नलिएको होइन, जस्तै पाकिस्तानको सेना अथवा अन्य देशको सेना जस्तो भए त कु हुन सक्ने सम्भावना थियो नि त। राष्ट्रपति पनि भाग्नु परेन, राष्ट्रपति भवन पनि झन्डै जलाइएको होइन, त्यो अवस्था त आयो नि त होइन।
तपाईँहरूले त चाहनु भएको, तर सेनाले चाहेन भन्नुहोस् न, नढाँटेर भन्नुहोस् न, तपाईँहरूले त चाहनु भएको थियो क्या, राजा राख्न चाहनु भएको तपाईँहरूले त्यो बेला नै अन्तरिम संविधान जारी गरेर राज संस्था राख्न चाहेको।
हामीले चाहेको होइन, हामीले राजालाई पुनर्स्थापना गर्न हामीले राज संस्था होइन, हामीले राज संस्था पुनर्स्थापना गर्न चाहेकै हो, यसमा दुई मतै छैन।
त्यो बेला पनि चाहनुभयो तर सफल हुनु भएन।
त्यो बेलामा त ओपन सेक्रेट छ नि त। माधव कुमार नेपालले भन्दै हिँड्नु भयो होइन, हामीले राजालाई प्रस्ताव गरे हो, राजाले चाहिँ सबै दलको सर्वसम्मत नभएसम्म, सबै दलले नस्वीकारेसम्म म आउँदिनँ भनेर भन्नुभयो, भन्नु आयो नि त।
माधव नेपालले मैले प्रस्ताव गरेँ भन्नु भएन, प्रस्ताव गरिएको रहेछ भन्नुभयो,
हो, प्रस्ताव गरिएको रहेछ, तर राजाले यसो भन्नुभयो हो।
मान्नु भएन छ।
ल भन्नु न, यहाँ प्रधानमन्त्रीको बन्नको लागि सुन्नु न, होइन, दलले, राजनीतिक दलले गरे, राजनीतिक दलले नै गरे,
सेनापतिले प्रस्ताव गर्नु भएन त्यसो भए राजनीतिक दल कसले?
यही दल अहिले क्रियाशील दलहरूले नै गरे, काङ्ग्रेस एमाले गरे होइन, उहाँले लुकाउनु भयो होइन, सायद अब केपी ओलीले गरे हुनसक्छ।
माधव नेपालले त अरूले गरिएछ भन्नुभएको छ नि त।
यसैले यही पात्रले गर्यो भन्ने चाहिँ पात्र त पहिचान भएन, त्यो तपाईँलाई पनि जानकारी छ, मलाई पनि जानकारी छ। तर यही काङ्ग्रेस र कम्युनिस्ट मध्येको दलका नेता, शीर्ष नेताले प्रस्ताव गरे, सरसल्लाह गरेर होइन गरेकै हो, दुईमा छैन।
तर गर्न चाहिँ गरेकै हो, जसले गरे नि गरेकै हो, त्यसमा दुई मत छैन।
तर राजाले देश अस्थिर बनाएर म आउन्न, सर्वसहमत सबैले स्वीकार्छन् भने मात्रै म आउँछु भनेर नआएको भन्ने कुरा त सुन्नुभयो त। हामी पनि त्यही लाइनमा हो।
राजालाई राजा बन्न रहर छैन, तपाईँहरू किन फेरि यस्तो चटारो लाग्यो भने क्या, तपाईँहरूलाई असर किन लाग्यो फेरि?
हामी होइन, तपाईँले त्यो कुरै होइन, राजालाई राजा बन्ने रहर छैन भन्ने कुरा होइन नि त। यो देशको आवश्यकता हो, यो देशको आवश्यकता हो नि।
आवश्यकता उहाँले पनि महसुस गर्नु पर्यो नि त,
किन महसुस गर्नु भएको छैन? जनताले चाहेको बेलामा त आउँछु भन्नुभएको छ त, जनताले चाहनु पर्यो नि त होइन।
जनता चाहँदैन नि त, तपाईँहरू किन कराइराख्नु भएको छ?
जनताले किन जनभावना त्यो छ, बुझ्नु भएको छ? राजा जहाँ पनि जाँदाखेरि जुन खालको राजा आऊ देश बचाऊ भनेर मैले अघि पनि भने, फागुन 25 गतेको जुन जनलहर छ, जनभावना छ, त्यो के त्यो त्यसै हो त? त्यो भन्दै नि काङ्ग्रेस एमालेको जस्तो मोटरसाइकलमा तेल हालिदिएर र मासु भात खुवाएर ल्याएको जो हो र, त्यो त तपाईँले पनि देख्नुभयो नि, हामीले देख्यौँ नि त त्यो कुरा।
के हो भने यहाँ त सर्वसहमत तरिकाले, शान्त तरिकाले, सहमतिमा नवीन समझदारी गरेर त्यही भएर हामीले राज संस्था ल्याउँ भनेको हो। जबरजस्ती माओवादीले जस्तो व्यवस्था परिवर्तन गरेर स्थिरता आउँदैन। यो देशले थप त्यस्तो खालको द्वन्द्व बेहोर्न पनि सक्दैन।
एउटा प्रसङ्ग सर, यहाँले भर्खरै जोड्नु भएको थियो जियो पोलिटिक्स जुन अनुसार चल्छ त्यो अनुसार नेपालमा राजनीतिक व्यवस्था हुनुपर्छ अथवा शासकीय स्वरूप हुनुपर्छ भन्दै जोड्नु भयो हो, स्वीकार्नुहुन्छ नि?
हो हो
नेपालमा कस्तो व्यवस्था चाहिने होइन, नेपाललाई कस्तो व्यवस्था सुहाउने, नेपालीहरूको आवश्यकता के हो, त्यो त नेपालमा डिसिजन हुनु पऱ्यो नि होइन र?
हो,
किन तपाईँहरू जियो पोलिटिक्स जियो पोलिटिक्स भनेर चाहिँ अरूले बनाइदिए व्यवस्था, फेरि तपाईँहरूले 12 बुँदेलाई भारतमा भएको भारतले बनाइदिएको यो संविधानै अरूले जारी गरिदिए भनेर पनि आरोप लगाउने, विदेशीले लेखिदिए संविधान हो पनि तपाईँहरूले भन्ने होइन, अनि गर्न पनि त्यही खोज्ने। फेरि अहिले तपाईँको पूर्व राजा भारत गएपछि राजसंस्थाका पक्षधरहरू अब भारतबाट फर्किए लगत्तै केही नयाँ हुन्छ भनेर बाटो कुरेर बसिराख्नु भएको छ, भारतको भर परिराख्नु भएको छ होइन तपाईँहरू।
होइन, त्यो गलत हो।
भारतले राजसंस्था ल्याइदेला, जियो पोलिटिक्सका भरमा आइदेला भन्ने आन्दोलन मार्फत असफल भइसक्यौँ।
होइन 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 होइन। अब यो हेर्नु, यो होइन, सुन्नु सुन्नु, तपाईँले के कुरा बुझ्नुपर्छ भने राजा कतै मन्दिर गए भने पनि यहाँ बोलाउँछन् होइन।
अनि प्रचार गर्न थाले अब नयाँ हुँदैछ भनेर।
राजा होइन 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 होइन, त्यो हेर्नु, त्यो कुरा गलत हो, त्यो कुरा गलत, त्यो कुरा होइन, त्यो कुरा म तपाईँ होइन, म तपाईँलाई भन्छु, त्यो कुरा ठुलो मिडियामा कसैले त्यो कुरा आएको छ, ठुला सञ्चार माध्यममा कुनै ठुला आधिकारिक व्यक्तिहरूले लेख्नु भएको छ।
तपाईँहरू जतिको जिम्मेवार मान्छेले हाल्नु भएको छैन है, म मान्छु। रायन लिन्देनले पनि बोल्नु भएको छैन।
आजसम्म यत्रो अन्तरालमा, यत्रो वर्षको अन्तरालमा 62 63 पछि राजा वीरेन्द्र के अरे राजा ज्ञानेन्द्रले कुनै पनि विदेशी शक्तिलाई भेटेर राज संस्थाको पुनर्स्थापना गरिदिनु पर्यो भनेर भने सुन्नु भएको छ, आएको छ कहीँ?
छैन छैन।
अनि यस्तो राजा सिलगढी घुम्न जान कहीँ जाँदैमा, विदेश जाँदैमा, अब कहिले सिङ्गापुर जाँदाखेरि, कहिले चाहिँ थाइल्यान्ड जाँदा, ब्याङ्कक जाँदाखेरि होइन, अनि त्यो हल्ला गर्ने, त्यो निरर्थक हल्ला हो।
घर छोड्नै हुन्न आशंका भइहाल्छ है।
एउटा कुरा चाहिँ के हो भने हामीले चाहिँ के बुझ्नुपर्छ भने भूराजनीतिको कुरामा म तपाईँलाई भन्छु, यो विदेशी शक्तिको आडमा गर्न हुँदैन। हामीले नै आन्तरिक रूपमा हाम्रो आन्तरिक घरको विषय हो यो, हामीले घर सल्लाह गरेर चाहिँ यसलाई टुङ्गाउने विषय हो। तर के हो भने एउटा कुरा चाहिँ के हो भने हामी भूराजनीतिक संवेदनशीलताको हिसाबले यो दुई देश होइन, दुई देश विरुद्ध हाम्रो भूभागलाई प्रयोग गर्न दिनुहुन्न। जसरी हिजो राजा वीरेन्द्रले होइन खम्पा विद्रोह दबाए नि, जुन खम्पा विद्रोह के थियो, चीनबाट तिब्बत टुक्राउने एउटा सशस्त्र द्वन्द्व थियो, युद्ध थियो होइन, त्यो रोके। जसरी अहिले भारतले विभिन्न समयमा भन्दै आएको छ नि, भन्छ नि नेपाल चाहिँ भारतको लागि टुरिस्ट ट्रान्जिट बन्यो, नक्कली नोटहरू यहाँबाट आए भनेर आरोप लगाउने गरेको छ नि। हो, यो दुई कुराहरू हामीले दिनुहुन्न र हामीले यी दुई देशलाई चाहिँ हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय अखण्डता र हाम्रो आन्तरिक मामलामा तिमीहरूले हस्तक्षेप नगर, विकासमा साझेदारी गर होइन, हाम्रो शिक्षा स्वास्थ्यको लागि, हाम्रो विकासको लागि सहयोग गर, तर हाम्रो आन्तरिक राजनीति भनेको हाम्रो विषय हो, यहाँ चर्खेल नगर भनेर भन्नुपर्छ र त्यही मार्गचित्रमा अगाडि बढ्नुपर्छ। र त्यो
राजा महेन्द्र बाहेक कसैले भन्यो?
भन्न सक्ने भनेको राजा राज संस्था मात्रै हो, होइन
राजा महेन्द्र बाहेक कसैले भन्यो भन्नु त? कसैले भन्न सक्यो?
होइन, त्यो त राज संस्थाको कुरा होइन।
त्रिभुवनले त के अरे इन्डियामै गएर प्रजातन्त्रमा हस्ताक्षर गरे हुन्।
त्यो बेलाको परिस्थिति चाहिँ काङ्ग्रेसले होइन, काङ्ग्रेसले मातृका कोइरालाले राजा त्रिभुवनलाई होइन राणा विरुद्ध लगे, झन्डै देश नरहने अवस्थामा पुगेको थियो र राजा महेन्द्रले चाहिँ जोगाएर ल्याउनु भयो। ल्याइसकेपछि राजा वीरेन्द्रले के बुझ्नुभयो, यो भूराजनीतिमा चाहिँ देशलाई शान्ति क्षेत्र घोषणा गरेर लानुपर्छ, बहुदलीय व्यवस्था आयो, यहाँ जे पनि हुनसक्छ भनेर त्यो गरेर लानुभयो। तर शक्ति केन्द्रहरूले राज संस्था रहन दिएन होइन, राज संस्थालाई सकायो। सकाइसकेपछि अहिलेको अवस्थामा हेर्नुहोस् त्यो कसरी गइरहेछ होइन, देश कसरी गइरहेछ। तर राजा महेन्द्रपछि मरिचमान पनि थिए, राजा वीरेन्द्र पनि थिए, हाम्रै पार्टीको हामी पनि छौँ। राजा ज्ञानेन्द्रलाई पनि कसरी भारतले उ गरियो भने होइन, सार्क सम्मेलन, अन्तिम सार्क सम्मेलन, त्यसपछि सार्क सम्मेलन पनि भएको छैन, राजा ज्ञानेन्द्र पनि हुँदाखेरि जानुभएको थियो। उहाँले चिनलाई चाहिँ होइन प्रस्ताव गर्नुभयो पर्यवेक्षकको रूपमा, के अरे प्रस्ताव गर्दाखेरि बैठकै रोकियो होइन। त्यो त देखियो नि त। जस्तै विदेशी शक्तिसँग आँखा जुदाएर हाम्रो देशको विषयमा, हाम्रो देशको अखण्डताको विषयमा कुरा गर्न सक्ने भने स्थायी शक्ति भनेको त राज संस्थै हो भन्ने कुरो त लामो इतिहासले त देखाएको छ नि त, होइन? यो भूराजनीतिमा, यो भूराजनीति अनुसारको चाहिँ त्यही भएर हामीले राज्य व्यवस्था शासकीय स्वरूप हुनुपर्छ भनेर भनेका हौँ राज संस्थाको कुरामा।
ल, अब तपाईँको पार्टीभित्रको कुरा, आन्तरिक मामलामा हामी प्रवेश गरौँ र तपाईँकोमा पनि प्रवेश गरौँला। तपाईँहरूले राजा ल्याउने भन्नुभयो, अबको उत्तम विकल्प भनेकै, अन्तिम विकल्प भनेकै संवैधानिक राजसंस्था हो। तपाईँहरूले जनमत सङ्ग्रह पनि हुँदैन भन्नुहुन्छ। अहिले उठिराखेका जनमत सङ्ग्रहको दुर्गा प्रसाई लगायतका मान्छेहरूले उठाइराखेका विषय जनमत सङ्ग्रह मार्फत पनि राजा आउँछन् भन्ने तपाईँहरूको प्रश्न एउटा, त्यो म्यान्डेट खतम भयो होइन। संविधान संशोधन गर्ने परिस्थिति पनि छैन कि त निर्वाचन मार्फत बहुमत ल्याउनु पर्यो, तपाईँले अघि भनिसक्नुभयो 2/3 बहुमत ल्याउन सक्ने परिस्थिति छैन होइन। आन्दोलन मार्फत पनि तपाईँहरू पटक पटक असफल हुनुभयो। अस्तिको तपाईँहरूको रत्नपारको आन्दोलन पनि हेरियो होइन। अनि चाहिँ ल्याउने चाहिँ कसरी, कसरी ल्याउने, अब फर्काउने चाहिँ कसरी राजा?
पहिलो कुरा के बुझ्नु भने, हेर्नु है,
पोखराबाट चाहिँ निर्मल निवासमा छोड्नु भयो ल्याएर होइन, अब चाहिँ कहाँ ल्याएर छोड्ने?
पहिलो कुरा के बुझ्नु भने राज संस्था हिजो होइन छलपूर्वक फालिएको, जनमतबाट फालिएको होइन, होइन?
जनमत सङ्ग्रह गरेर फाले होइन।
62-63मा 12 बुँदे समझदारी दिल्लीमा गएर समझदारी गरेर आए, यहाँ जनआन्दोलनको नाममा आन्दोलन भए, होइन? राजाले जनताको नासो जनतालाई सुम्पे भनेर
पक्नुहोस् है एकचोटि, राजाले श्रीपेच बुझाउँदाखेरि जनताको नासो जनतालाई सुम्पिएको छु भन्नुभयो हो, तपाईँ पनि थाहा छ।
सुम्पे हो।
भने पछाडि अब जनतालाई माग्नु परेन?
सुन्नु, म तपाईँलाई भन्छु यो विषयमा चाहिँ राजाले त्यो भनेर कहाँ जानुभयो? नागार्जुन जानुभयो। तर त्यो बेलामा राज संस्था फाल्दाखेरि के उहाँहरूले जन्म सङ्ग्रह गर्नुभयो। संविधान जारी गर्नुभन्दा अगाडि देशभरिबाट एउटा मस्यौदा सङ्कलन भयो, तपाईँलाई थाहा छ होला। हिन्दू राष्ट्रको विषयमा, राज संस्थाको विषयमा देशैभरिबाट चाहिँ जनताले राय दिए, होइन? राय दिए नि, राज संस्था राख्नुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर। त्यो सायद जल्यो होला त्यो पोको, है, अहिले संसद जल्दाखेरि जल्यो होला त्यो राय। त्यो पोको खोल्दै नखोली, हेर्दै नहेरी जबरजस्ती रूपमा यो दलहरू मिलेर
समथिङ अस्ति शेखर कोइरालाले त्यो पोको कहाँ छ फुकाउनु पर्यो भन्नुभएको थियो।
हो त्यो जबरजस्ती रूपमा चाहिँ 72 सालमा संविधान जारी गरे नि, गरेनन्। यी दलहरूले जनताले यिनीहरूलाई म्यान्डेट दिएको सुशासनको लागि, विकासको लागि हो। राज संस्था, हामीले राज संस्था व्यवस्था परिवर्तनको लागि भनेर यिनीहरूले म्यान्डेट ल्यायो हो। गणतन्त्र स्थापनाको लागि भनेर जन्म सङ्ग्रह गरेर चाहिँ यिनीहरूले गणतन्त्र स्थापना गरे हो, होइन?
आन्दोलन मार्फत भयो, आन्दोलन मार्फत।
संविधान जारी, संविधान आन्दोलन भयो, आन्दोलन त अहिले पनि भएको छ, अहिले पनि त संविधान मृत अवस्थामा छ नि। संविधानभन्दा बाहिरबाट सुशीला कार्की, ल भन्नुहोस्, सुशीला कार्की, सुन्नु, सुशीला कार्की कुनै पनि कोणबाट प्रधानमन्त्री बन्न मिल्छ?
तर अहिलेको आन्दोलनको म्यान्डेट राज संस्था फर्काउने भएन नि त सर।
संविधान, गैर संविधान कतैबाट पनि
अहिलेको आन्दोलनको एजेन्डा राज संस्था फर्काउने थिएन, त्यसकारण राज संस्था फर्किएन, ल्याइएन, राखिएन, कुरा त्यति होइन।
होइन। कुरा यस्तो हो, कुरा के हो भने, कुरा के हो भने
अहिलेको आन्दोलनको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा, भ्रष्टाचारको अन्त्य, सुशासनको कुरा थियो।
आन्दोलन दुई तीनवटा विषयमा मात्रै थिए। आन्दोलन एउटा सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा, एउटा भ्रष्टाचार अन्त्य,
एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा, एउटा भ्रष्टाचारको अन्त्य,
दुईटै माग मात्र थियो, अरू केही पनि थिएन।
दुईटा मात्रै पछि थपिए।
23 गतेको घटना एउटा वितण्ड मचियो त्यहाँ, होइन? जथाभावी गोली चलाएर 18 जना युवाहरूलाई मार्ने काम भइसकेपछि 24 गते जुन प्रकारले देश जल्यो नि, होइन? तपाईँलाई लाग्छ कि त्यो जेन्जीले गरेका हुन् त्यो आन्दोलनहरू सबै?
होइन,
त्यो जेन्जी मात्र थियो त्यहाँ।
थिएनन्।
सर्वोच्च अदालतमा अहिले एउटा एक खालको अध्ययन प्रतिवेदन आएको छ, सार्वजनिक होला त्यो, होइन? जे खालका जलाउनलाई, भवन जलाउनलाई, होइन, प्रयोग भयो, केमिकलहरू प्रयोग भयो, त्यो सामान्य जनता, सामान्य नागरिकको पहुँचमा भएको केमिकलहरू थिए, होइन?
पक्कै पनि।
टार्गेट गरी गरी शीर्ष नेताको घर, पार्टी कार्यालयहरू, होइन, व्यापारिक भवनहरू, अनि संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, जसरी टार्गेट गरी गरी देशैभरिको प्रहरी चौकीहरू टार्गेट गरी गरी जसरी वितण्ड मचाइयो, जसरी जलाइयो नि, यो कुरा आम युवाले, जेन्जी युवाले होइन, नेपाली नागरिकले मात्रै गर्यो जस्तो लाग्छ तपाईँलाई?
ध्वस्त पार्ने काम भयो। ठिक छ, त्यो सुनिएची थियो, त्यो घुसपैठ भयो, त्यतातर्फ नजाउँ, त्यतातर्फ नजाउँ, त्यो विषयान्तर हुन्छ।
होइन, यो सुन्नु होइन, म तपाईँलाई त्यसको तपाईँको प्रश्नको जवाफ त्यही छ। म तपाईँलाई के भन्दैछु भने यो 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 अवस्थामा संविधान भन्दा बाहिरबाट सरकार बन्यो नि, संविधान त लगभग मृत अवस्थामा छ नि अहिले पनि, होइन?
तपाईँहरू राजा चाहिँ कसरी ल्याउने क्या, त्यति मात्र भन्नु मलाई।
संविधानको त केही पनि पालना भएकै छैन। नभइसकेपछि अहिलेको अवस्था भनेको एउटा भ्याकुमको अवस्था छ। यो अवस्थामा नवीन समझदारी गरेर समझदारी गरौँ, होइन? समझदारी जेनजी युवा दलहरू सबै दलहरूसँग प्रस्ताव गरेका छ सरकारले, अबको राजनीतिक व्यवस्था कसरी जाने, अब कसरी जाने भन्ने छलफल भयो।
दलहरूले मान्नु परेन। धमाधम छलफल भइरहेछ, निर्वाचनमा जाने भनेर छलफल भइसक्यो।
निर्वाचन होइन, निर्वाचन मात्रै गरिरहेछ कुरा हो। अब समाधान के हो त, कसरी जाँदा समाधान हुन्छ भन्ने कुरामा
तपाईँहरूलाई टेनेन क्या, तपाईँहरूलाई यो सरकारले पनि हेप्यो, यसरी बुझ्नुहोस् क्या तपाईँहरू सिधा सिधा।
होइन। अनि जन्म सङ्ग्रहको कुराहरू, जन्म राजा राज संस्थाको विषयमा जन्म सङ्ग्रहको कुराहरू उठाइरहेछ नि, तर जन्म सङ्ग्रहले फाल्या हो र जन्म सङ्ग्रह गर्नलाई छलपूर्वक फाल्ने होइन, जङ्गलमा भएका माओवादीलाई पनि ल्याएर 64मा सांसद बनाएर हुल्ने, अनि जनताबाट आएको म्यान्डेट, जनताले दिएको राय सल्लाहको पोकोलाई पनि नखोल्ने, त्यसलाई पनि संविधानमा समावेश नगर्ने, अनि दुई चारवटा दल बसेर विदेशी एजेन्डा, विदेशीको पैसा खाएर यहाँ गणतन्त्र, धर्मनिरपेक्षता र संहिता लागू गर्ने, अनि अहिले आएर जन्म सङ्ग्रहबाट राजा ल्याउने भन्ने कुरा, यो कुरा ठिक होइन, होइन?
अरूले भने हो र दुर्गा प्रसाई भन्न थाले राजा चाहियो भन्ने मान्छे।
यो कुरा ठिक होइन। सर्वसम्मत स्वीकार्न पर्छ अहिलेको यो देशको आवश्यकता।
होइन, जनतालाई अनुमोदन गर्न दिउँ भन्ने कुरा कसरी गलत भयो भन्नुहोस् न क्या।
होइन होइन सुन्नु न, होइन होइन सुन्नु सुन्नु न, गलत सही भन्दा सुन्नु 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 होइन सुन्नु, पहिलो कुरा होइन,
जनतालाई सोध्नु परेन राजा चाहियो कि चाहिएन भनेर। एउटा राप्रपालाई तपाईँलाई चाहिएर अर्को कोही व्यक्तिलाई चाहिएर कसरी सम्भव छ? तपाईँहरूले सधैँ यो राजाको नाम जफेर राजनीति गर्न खोज्या होइन?
पहिलो कुरा त के हो भन्दाखेरि, पहिलो कुरा मैले अघि पनि भने, म दोहोऱ्याउँछु,
अनि जनमत सङ्ग्रह मार्फत हुँदैन भने तपाईँ एउटा प्रश्नको जवाब दिनुहोस् है। के अरे त्यसो भए राजालाई फेरि नागार्जुनबाट उठाएर नारायणहिटीमा राखेर श्रीपेज लगाइदिनु पर्ने भयो होइन?
सर्वसम्म स्वीकारेर जानुपर्छ, यो देशको आवश्यकता हो। फेरि विभाजित रूपमा जन्मसङ्ग्रहबाट गइसकेपछि जन्मसङ्ग्रहबाट राज संस्था, सुन्नु होइन, राज संस्था आउँदैनन् भन्ने कुरा होइन, जनता विभाजित हुन्छन्, जनता लडाउने काम गर्ने हो।
के बिग्रिन्छ? जनतालाई सोद्धा के बिग्रिन्छ भन्नुहोस् न?
यी जनतालाई विभाजित गराएर लडाउने काम होइन, लडाउने काम होइन यो।
कसरी विभाजित हुन्छ मत हाल्ने कुरा, के कुरा ठिक लाग्यो भनेर? त्यो त स्वाभाविक प्रक्रिया हो नि, कुन व्यवस्था स्वीकार्ने भन्ने कुरा त।
यसरी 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 राजालाई पुनर्स्थापना गर्ने वा राज संस्थाको विषयमा टुङ्गाउने छैन छैन छैन, बिल्कुल छैन, डराएकै छैन, बिल्कुल होइन, बिल्कुल होइन।
तपाईँहरूलाई डर छ होइन राज संस्था आउँदैन भन्ने जनमत सङ्ग्रहमा गयो भने? किन डराउनु भएको त? मैदानमा जानुहोस् न।
होइन, हिजो गलत तरिकाले गरेको कारणले गर्दाखेरि होइन, फेरि त्यसलाई चाहिँ निर्वाचित दल अथवा निर्वाचित प्रणाली जसरी चाहिँ त्यसलाई जनमतमा लगेर विभाजित गरेर राज संस्थाको पुनर्स्थापना गर्दाखेरि अस्थिरता नहोस् भन्ने अभिप्राय हो,
तपाईँहरूले राज संस्थालाई राजनीति गर्ने भाँडो बनाउनु भयो होइन, त्यो भएर अब जनमत सङ्ग्रह मार्फत गएर निकास निकाल्ने हो भने
होइन। यी राजनीतिक दलहरू होइन, यी राजनीतिक दलहरूले छलपूर्वक राज संस्थाको अन्त्य गरे हो, होइन। यो कुरालाई स्वीकार्नुपर्छ। यो राजनीतिमा राज संस्थाको आवश्यकता हो भन्ने कुरालाई हो स्वीकार्न पर्यो र राजालाई पुनर्स्थापना गर्नु पर्यो।
नारायणहिटीमा लागिदिनु पर्यो, श्रीपेज लगाइदिनु पर्यो होइन, कमजोरी स्वीकार गरेर। नवीन समझदारी अन्तिम विकल्प भनेको नवीन समझदारी गरेर नागार्जुनबाट उठाएर नारायणहिटीमा ल्याउने, श्रीपेज लगाइदिनु पर्ने, नमस्कार भनिदिनु पर्ने, यति भने होइन राप्रपाले।
नवीन समझदारी हो, ल्याउने लगाइदिने हो, लगभग त्यही नै हो।
जनमत सङ्ग्रह त्यो हुँदैन, तपाईँलाई थाहा छ।
होइन होइन, तपाईँले अझै कुरो बुझ्नु भएन, मैले भन्न खोजेँ
सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न क्या, राप्रपालाई आजका मितिमा तपाईँहरूलाई यो डर लागेको छ कि जनमत सङ्ग्रहमा गइयो भने, सुन्नुहोस् न प्रश्न सुन्नुहोस् सर, जनमत सङ्ग्रहमा गइयो भने त्यो मार्फत निकास निस्कियो भने होइन हाम्रो राजनीति गर्ने भाँडो माध्यम बन्द हुन्छ, हामी ओरन परेका हुन्छौँ भन्ने तपाईँहरूलाई पिर छ।
छैन छैन,
अनि कसरी जनमत सङ्ग्रह मान्ने?
हामी होइन होइन, तपाईँले कस्तो कुरा नबुझ्नु भयो।
तपाईँहरूको राजनीति गर्ने रोटी सेक्ने माध्यम मात्रै बनाउनु भयो क्या राज संस्थालाई त,
विवाह यो होइन, कहिले पनि त्यो होइन, कहिले पनि बिल्कुल त्यो होइन।
किन होइन?
हामीले त यो देशलाई निकास दिने अन्तिम
अनि फागुन 21 गते चुनाव पनि हुँदैन, ठिक छैन पनि भन्ने, त्यो निर्वाचनमा भाग लिन्छु भनेर तपाईँहरू दल पनि दर्ता गर्ने, विगतमा पनि तपाईँहरू प्रदेशमा सांसद बन्ने, मन्त्री बन्ने, सांसद बन्ने, गणतन्त्रको लोगो लगाएर संसद छिर्ने होइन, सेवा सुविधा लिने, अनि यही व्यवस्थाको विरोध पनि गरिराख्ने नैतिकता छैन भने राप्रपालाई।
पहिलो होइन। एउटा कुरा के बुझ्नुपर्छ भने अब कि त हेर्नु, कि त राप्रपा होइन होइन, त्यो कुरै होइन, कि त राप्रपाले सुन्नु न, पहिला कुरा सुन्नु, कि त राप्रपा जङ्गल जानु पर्यो।
राजा पनि चाहिने, गणतन्त्र पनि चाहिने, एउटा रोज्नुहोस् न।
हिजो माओवादी जस्तो व्यवस्था परिवर्तनको लागि नैतिकता किन छैन?
अनि जङ्गल जानुहोस् भने होइन, तपाईँलाई नैतिकता छ कि छैन भन्ने कुरा हो।
बिल्कुल छ। कि व्यवस्था परिवर्तनको लागि हतियार उठाउनु पर्यो, सशस्त्र द्वन्द्वमा जानु पर्यो, कि शान्तिपूर्ण ढङ्गबाट यही राजनीतिक व्यवस्थामा होइन आलोचनात्मक समर्थन गर्दै यही राजनीतिक व्यवस्था भित्रबाट आफ्नो माग राख्दै जनमतमा जाँदै राजनीति गर्दै नवीन समझदारीको माग राख्दै यो अहिले देशको आवश्यकतालाई बुझाउँदै अगाडि जानु पर्यो। विकल्प त छैन नि त। के कुनै पनि व्यवस्था परिवर्तन भनेको कि विद्रोहबाट हुने हो, आन्दोलनबाट हुने हो, होइन कि जनमतबाट हुने हो। अब यो देशले माओवादीको जस्तो सशस्त्र द्वन्द्व त खेप्दैन, हाम्रो त्यो बाटो, हामी त्यो लाइनको पनि होइनौँ।
पर्खनुहोस् है एकचोटि। गणतन्त्र बेठिक, व्यवस्था गणतन्त्र बेठिक, तर सांसद ठिक, मन्त्री पनि ठिक, सभामुख पनि ठिक, तलब भत्ता पनि ठिक, यो मिल्यो?
अनि राजनीति नगर्ने, राजनीति दलै दर्ता नगर्ने होइन।
राजनीति गर्नुहोस्, राजनीति गर्नुहोस्, तर
होइन, एउटा कुरा के हो भने संसदमा राज संस्थाको पक्षमा संसदमा यी गणतन्त्रवादीहरूले गरेका गलत कुराको आवाज उठाउन चाहिँदैन, त्यो गलत हो।
कि गणतन्त्र स्वीकार्नुहोस्।
राजनीतिक दल, हामी त राज संस्था हिन्दू राष्ट्र र संहिता खारिजीको एजेन्डा लिएर के अरे निर्वाचन आयोगमा दर्ता भएको दल हो
त्यसो भए यसो भन्नुहोस् न, यसो भन्न किन सक्दैन राजसभा? त्यसो भए ल ठिक छ, यही व्यवस्थामा जाने होइन, तर हामी जनता कहाँ जान्छौँ, जनताबाट 2/3 मत ल्याउँछौँ, त्यसपछि संविधान संशोधन गर्छौँ, किन भन्नुहुन्न?
होइन। त्यो त हामीले भनिरहेछौँ त, होइन, त्यो पनि भनिरहेछौँ।
भन्दाखेरि नवीन सम्झौता भन्ने पनि भन्ने, आन्दोलन पनि भन्ने, दुई तिनवटा कुरा भन्दै हुनुहुन्छ क्या यहाँहरू।
होइन होइन, तपाईँ होइन, त्यो त यस्तो कुरा हो के हामीले शान्तिपूर्ण आन्दोलन भनेको नवीन समझदारीको लागि हो र हामी यो संविधानलाई हामीले पूर्ण रूपमा स्वीकारेको छैनौँ होइन। हामी यो संविधानको मूल विषयहरू राज्य संरचना र शासकीय स्वरूपको विषयमा हामीले स्वीकारेका छैनौँ। यो कुरालाई हामी चाहिँ नवीन समझदारीको माग राख्दै पनि जाने, सडकमा एउटा आन्दोलनको रूपमा दबाब सिर्जना गर्दै पनि जाने र जनमतबाट निर्वाचनबाट सकिन्छ, निर्वाचनबाट चाहिँ 2/3 ल्याएर परिवर्तन गर्ने भन्ने कुरा हो
राजाको नाम पनि जफिराख्ने, राजनीति पनि गरिराख्ने, स्पष्ट भन्नुहोस् न।
होइन। त्यो त राजनीति नगरिकन यो कुरा नउठाइकन, यो कुरा संसदमा सडकमा नउठाइकन, दबाब नदिकन
तर तपाईँहरूलाई भित्रैदेखि लागेको छ, नढाँटेर भन्नुहोस्, राजा आउँदैनन् भन्ने लागेको छ होइन?
कसरी राजा आउँदैन?
आउँदैनन् भन्ने लागेको छ।
यो होइन, एउटा कुरा के हो भने यो देशको आवश्यकता, राज संस्था आवश्यकता भइसक्यो होइन।
सजिलो छ क्या राजनीति गर्न, सजिलो छ तपाईँहरूलाई।
कस्तो कस्तो अचम्म कुरा गर्नुहुन्छ होइन?
अचम्म कसरी भयो भन्नुहोस् न, तथ्यमा रहेर बस।
ल भन्नु त, अहिलेको अवस्थामा राज संस्था आउँदैनन्, यिनै दल यिनै व्यवस्थाबाट चाहिँ सबै कुराको समाधान हुन्छ।
आउँछ भने कहिले आउँछ भन्नुहोस् न त, कहिले आउँछ?
आउँछन् आउने पृष्ठभूमि
कति वर्ष भयो? 2062-63 देखि सडकमै हुनुहुन्छ त तपाईँहरू।
आउने पृष्ठभूमि तयार हुँदैछ होइन।
कहिलेसम्म भइसक्छ अब ठ्याक्कै भन्नुहोस् त्यसो भए।
अब हेर्नु, म ज्योतिषीले जस्तो चाहिँ यतिसम्म अहिलेसम्म भन्ने कुरा त होइन, तर फागुनमा चुनाव नहुने परिस्थिति सिर्जना भइसकेपछि फागुनपछि एउटा समझदारीमा देश जान्छ होइन। त्यो समझदारीमा चाहिँ राज संस्था
तपाईँहरूका नै दुःख छ नि होइन, जनतामा जाउँ जनताले साथ दिँदैनन् होइन, सडकमा आन्दोलन गरौँ आउनुहोस् भन्यो भने सडकमा कोही पनि नआउने भए। अस्ति तपाईँहरूले 1 लाख उतार्छौँ भनेर 2000 मान्छे नि उतार्न सक्नु भएन भन्ने तपाईँहरूमाथि आरोप छ।
होइन, पहिलो कुरा त होइन, सुन्नु न, त्यो होइन यो कुरा त
तपाईँहरूकै पक्षधरले लगाएको आरोप है, फेरि राज संस्थाकै पक्षधरले लगाएको आरोप। राप्रपाले पनि राजा ल्याउँछ भनेर विश्वास गरिदिनु पर्ने भनेर राज संस्थाकै पक्षधरहरू भन्छन्।
होइन, यो कुरा त केही अतिवादी सोच राख्नेहरूले भन्लान् है, भन्लान् होइन, भन्लान् होइन।
थरी थरीका राजावादी भयो क्या यो देशमा।
पहिलो कुरा त के हो भने राजनीतिक व्यवस्था परिवर्तन गर्न राजनीतिक दल नै चाहिन्छ होइन। राजनीतिक दलको विकल्प राजनीतिक दल नै हो। अभियानले राज संस्था अभियान चलाएर राज संस्था आउने होइन, कसैले त्यसरी आरोप लाउँदैमा हुने पनि होइन। हामीले एउटा नवीन समझदारीको लागि भनेर एउटा दबाब सिर्जना गर्न, सरकारलाई सचेत गर्न हामीले चाहिँ ज्ञापन पत्र पनि दिइसकेका छौँ। हिजो सुशीला कार्कीले बोलाएको बैठकमा पनि हाम्रो महामन्त्रीले राखिसक्नु भएको छ होइन। त्यो आन्दोलन शान्तिपूर्ण ढङ्गबाट हामीले चाहिँ नवीन समझदारी मात्रै हो है अब विकल्प। अब पनि त्यो कुरा सचिएन, यो व्यवस्था सच्याउनेतिर लागेन भने देश
के 5 लाख ल्याउनुहुन्छ सडकमा त्यसपछि?
चाहिँ नरहने अवस्थामा जान सक्छ भन्ने एउटा सन्देश दिनको लागि एउटा कार्यक्रम गरे हो। हामीले त्यो 1 लाख उतार्छौँ भन्ने हावादारी त्यो कतै भने पनि होइन र हाम्रो त्यो 2000 भन्ने कुरा 5-7 हजार हुनुहुन्थ्यो होइन, 2000 पनि ल्याएन भन्ने कुरा पनि होइन। त्यो दुइटै कुरा गलत हो क्या। त्यसरी गलत भाष्य तयार गर्ने होइन।
मैले होइन, बजारमा तपाईँहरूकै पक्षधरले तपाईँहरूको आरोप, तपाईँहरूमाथि आरोप लगाउँछन् क्या राजावादी भनिनेहरूले।
अनि होइन होइन, हाम्रो पक्षधर भन्दा पनि हामी राजावादी होइनौँ कि, हामी राष्ट्रवादी हौँ।
हामीले कसैलाई व्यक्तिलाई राजा बनाउने अभियानमा भन्दा पनि यो देशमा राज संस्था चाहिन्छ है भनेर हामी लागेका हौँ होइन। हामीले राज संस्थाको मात्रै कुरा गरिरहेका छैनौँ, हामीले हिन्दू राष्ट्रको कुरा गरेका छौँ, सङ्घीयता खारिजीको कुरा गरिरहेछौँ होइन, 12 कक्षासम्म निःशुल्क शिक्षा र स्वास्थ्यको कुरा गरिरहेछौँ, हामीले सन्तुलित होइन असंलग्न परराष्ट्र नीतिका कुरा गरिरहेछौँ, हामीले कृषि उद्योग धन्दा सञ्चालन गर्ने एउटा हाम्रो छुट्टै खाका छ, सबै छ नि। हामी त देश बनाउने एउटा मोडालिटी लिएर हिँड्या हौँ, राजनीतिक दल हो नि त।
तर कोही पत्याउँदैनन् क्या, समस्या त्यो भयो हेर्नुहोस् त।
जिम्मेवार ढङ्गबाट होइन सुन्नु न, अहिलेको समय प्रतिकूल समय छ, जिम्मेवार ढङ्ग एउटा जिम्मेवार राजनीतिक दलले
उपनिर्वाचनमा कति ठाउँ जमानत जफत भयो भन्नुहोस् त तपाईँको?
निर्वाचन दलले चाहिँ जिम्मेवारी ढङ्गबाट राख्नुपर्छ होइन। अब त्यो यस्तो हो, तपाईँले के कुरा बुझ्नुपर्छ भने हिजो हामीले हाम्रो पार्टी एकदमै ठुलो पार्टी होइन, यो कुरा चाहिँ सबैलाई थाहा छ होइन, मैले अस्वीकार गर्न पनि मिल्दैन। संसदमा हामी पाँचौँ ठुलो शक्ति हो होइन। हामी हाम्रो सङ्घीय संसदमा चाहिँ 14 जना र प्रदेशमा हाम्रो 28 जना हो, टोटल 42 जना हो। हामीले केही स्थानीय निकायमा जितेका छौँ। त्यो हिसाबले के हो भने हाम्रो सङ्गठनको संरचना होइन, हाम्रो विगतमा हामीले निर्वाचनमा लिएको परिणाम भन्दा चाहिँ केही मात्रामा राम्रो सुधार भएको हो। कतिपय ठाउँमा त हामीले उम्मेदवारी नै दिएका थिएनौँ त्यो बेलामा हो, तर त्यो अपेक्षाकृत रूपमा चाहिँ राम्रो होइन त्यो परिणाम। तर के हो भने त्यो एकदम दुःखद हो, चाहिँ केही नै भएन भन्ने कुरा होइन।
ओके, अन्तमा अब सर हामीसँग समय लगभग हामी अन्तिम अन्तिमतिर पुगेका छौँ। अब तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 2 बाट तपाईँको पार्टीले उम्मेदवारका रूपमा सिफारिस पनि गरेको छ। तपाईँको त्यहाँ उम्मेदवारी किन र केका लागि?
पहिलो कुरा त काठमाडौँ क्षेत्र नम्बर 2 भनेको पहिला काठमाडौँ क्षेत्र नम्बर 1 हो। त्यो काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँलाई थाहा होला मदन भण्डारीले कृष्णप्रसाद भट्टराईलाई हराउनु भएको क्षेत्र हो। त्यो क्षेत्रमा कृष्णप्रसाद भट्टराईले हारिसकेपछि नेपाली काङ्ग्रेसमा शक्तिमा को आउनुभयो? गिरिजाप्रसाद कोइराला आउनुभयो। मदन भण्डारीले जितेपछि मदन भण्डारीले 2050 सालमा संसदमा गएर महाकालीको सन्धिको विरोध गरेकै कारणले गर्दाखेरि उहाँले मारिनु पर्यो होइन भनिरहेछन् आजसम्म पनि। त्यहाँ हुँदै विद्या भण्डारी जो दुईचोटि राष्ट्रपति हुनुभयो उहाँले त्यही क्षेत्रबाट जित्नुभयो। माधव कुमार नेपाल जो प्रधानमन्त्री हुनुभयो उहाँले पनि त्यही क्षेत्रबाट जित्नुभयो। र अहिले जुन अमेरिकाको एमसिसी प्रोजेक्ट छ त्यो एमसिसी प्रोजेक्टको प्रस्थान बिन्दु भनेको 2 नम्बर क्षेत्र नै हो। भनेको मतलब के हो भने नेपालको राष्ट्रिय राजनीति र 2 नम्बर क्षेत्रको भूराजनीति यति जटिल छ नि, किनभने यो देशलाई भूराजनीतिक चक्रव्यूहबाट होइन मुक्त गर्ने वा भूराजनीतिक चक्रव्यूहमा फसाउने विरुद्धको लडाइँ भनेको काठमाडौँ 2 नम्बर क्षेत्रबाट हो होइन। पुरै देशको समृद्धि र विकास 2 नम्बर क्षेत्रको समृद्धि र विकासको मात्रै प्रश्नको कुरा होइन, यो देशलाई बनाउने मात्र प्रश्न होइन, यो देशलाई जोगाउने पनि प्रश्न हो। जुन प्रश्नको जवाफ दिनको लागि चाहिँ 2 नम्बर क्षेत्रका जनता तयार हुनुहुन्छ र त्यसको नेतृत्व गर्दै एमसिसी जस्ता राष्ट्रघाती होइन, एमसिसी जस्ता नेपाललाई भूराजनीतिक चक्रव्यूहमा फसाउने सम्झौताहरू, ती सम्झौताहरू खारिज गर्दै होइन विकास समृद्धिमा देशलाई समृद्ध बनाउन 2 नम्बर क्षेत्रको जनताको जुन खालको मनोभावना छ त्यो मनोभावना र जुन खालको साख इज्जत छ त्यो इज्जतलाई गिर्न नदिकन त्यहाँका जनताका शिक्षा स्वास्थ्यका विषयदेखि लिएर यो देशमा राज संस्था पुनर्स्थापना गर्न, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न, सङ्घीयता खारिज गर्नको लागि होइन त्यो आवाजलाई बुलन्द गरेर संसदमा बुलन्द गरेर यो देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रिय सुरक्षाको जगेर्ना गर्नको लागि चाहिँ म योचोटि म युवा पुस्ता जुन अहिले जेनजी आन्दोलनपछि देशमा एउटा लहर छ, युवा अगाडि बढ्नुपर्छ, युवाले राजनीति गर्नुपर्छ, युवाले नेतृत्व लिनुपर्छ भन्ने खालको जुन खालको माग र आवाज छ त्यो माग र आवाजलाई सम्बोधन गर्नको लागि मैले चाहिँ म पनि हो है, म पनि तयार छु लड्नको लागि भनेर मेरो उम्मेदवारीको लागि चाहिँ अनुरोध गरेर काठमाडौँ क्षेत्र नम्बर 2 ले चाहिँ मलाई प्रस्ताव गरेको हो।
जेनजी आन्दोलनको मर्म र भावना अनुसार तपाईँको उम्मेदवारी हो त्यसो भए समग्रमा होइन?
हो, यो देशको लागि, यो भ्रष्टाचार अन्त्यको लागि, सुशासनका लागि हो।
अर्को कुरा चाहिँ यो देशमा सङ्घीयता खारेज गर्न, प्रदेश खारेज गर्न, धर्मनिरपेक्षता खारेज गर्न, संवैधानिक राज संस्था पुनर्स्थापना गर्न तपाईँको उम्मेदवारी हैन, तपाईँलाई भोट त्यसकारण हाल्नुपर्ने भयो।
हो हो, म भोलि पार्टीले टिकट दिइसकेपछिको अवस्थामा मलाई भनेको यो देश जुन भूराजनीतिक चक्रव्यूहमा फसाउने विदेशी शक्ति केन्द्रहरूको षड्यन्त्र छ, त्यो षड्यन्त्र विरुद्धको आवाजलाई बुलन्द गर्नदेखि लिएर 2 नम्बर क्षेत्रको विकास र समृद्धिको लागि र यो देशको राजनीतिक व्यवस्था परिवर्तन गर्न सम्मको लागि चाहिँ मलाई भोट दिन जरुरी छ,
जित्यो भने काठमाडौँ 2 मात्रै होइन, यो देशको शासकीय स्वरूप नै फेर्नु छ।
फेर्नु छ।
जस्तो अब उसो त लामो भइसक्यो, अब अन्तमा एउटा प्रसङ्ग जोडौँ, त्यसपछि हामी छुट्यौँला। तपाईँले राष्ट्रिय एकता राष्ट्रिय एकता भन्ने तपाईँको मूल मन्त्र होइन, मूल मन्त्र भनौँ न, राज संस्थाका पक्षधरहरूको, उसो त सबै नेपालीको हुनुपर्ने हो, तर विशेष गरी उठाउने भनेको राज संस्थाका पक्षधरहरूले राष्ट्रिय एकता। तर कहिलेकाहीँ तपाईँहरूलाई सोध्न मन लाग्ने क्या, तपाईँहरू भन्दाखेरि चाहिँ राष्ट्रिय एकता भनिराख्नु भएको छ, तर यसो हेऱ्यो भने थरी थरीका राजावादीहरू, एक किसिमका राजावादीहरू यस्ता पनि छन् मैले भेटेको है, मैले देखेको, हप्ताको 2 दिन पत्रकार सम्मेलन गर्छन्, पुरानाहरूलाई गाली गर्छन्, राजा फर्काउँछौँ भन्छन्, सम्भवतः 2-3 दिनभित्रै भन्छन्, कहिले कसैले 1 महिनाभित्र भन्छन्, कसैले 79मै भन्थे। एक थरीका त्यस्ता छन्। एक थरीका केही राजनीतिक विश्लेषक भन्छन्, आफूलाई केही धर्मगुरु भन्छन्, उनीहरू भविष्यवाणी नै गरिदिन्छन्। कतिपयले 79मै फर्किसक्थ्यो भने अब कतिपयले फागुन अगाडि फर्किन्छ भनिराखेका छन्। ती एक थरीका भए। कतिपय जनमत सङ्ग्रह मार्फत हुनुपर्छ भन्ने छुट्टै छन्। अब तपाईँहरू भन्दै हुनुहुन्छ राप्रपाको फेरि यो व्यवस्थालाई सदुपयोग पनि गर्दै आएको र यो व्यवस्थाभित्र भएका कमजोरीहरूलाई सुधार्नुपर्छ र संवैधानिक राज संस्थामा जानुपर्छ तपाईँहरू भनिराख्नु भएको छ। यो थरी थरीका राजावादीहरू एक किसिमले गत फागुन 25 गते जसरी तपाईँहरू एक ठाउँमा देखिनुभयो, एयरपोर्टबाट नागार्जुनसम्म निर्मल निवाससम्म पोखराबाट आइसकेपछि जसरी स्वागतमा त्यहाँ देखिए, त्यो माहौल त्यसपछि तित्तर बित्तर तपाईँहरू कोही पश्चिम कोही पूर्व, एकले अर्काको कुरा काटेको छ, दुर्गाले राजेन्द्र लिङ्देनलाई थर्काएको छन्, राजेन्द्र लिङ्देनले फेरि जवाबमा उनलाई थर्काएको छ। यसरी तपाईँहरू एक राष्ट्रिय एकताको कुरा गरेर आफै भित्रका मिलाउन नसक्नेले कसरी राष्ट्रिय एकताको कुरा गर्न सुहाउँछ?
पहिलो कुरा त तपाईँले के बुझ्नुपर्छ भने हैन, राज संस्थाको पुनर्स्थापनाको कुरा राप्रपाले हैन सुरु गर्दै यहाँसम्म आएको अवस्था हो होइन भनौँ। यदि राज संस्थाको कुरा हामीले नउठाइदिएको भए सायद आज यो लेभलमा कुरा उठाउन सक्ने साहस कसैले गर्न सक्ने अब होइन थिएन।
भने त्यो सम्मानै छ क्या तपाईँहरूले गरेको कामप्रति?
तर अहिले के भइरहेछ भने मैले ढाँट्नुहुन्न होइन, सञ्चार माध्यममा मैले सञ्चार माध्यममा होइन जनतालाई देशलाई ढाँट्नुहुन्न।
तर तपाईँहरूको कुरा मान्दैनन् क्या अरूले।
एउटा कुरा के हो भने त्यो मलाई पनि अचम्म लाग्छ। हामीले आह्वान पनि गरेका छौँ, भेटी पनि रहेछौँ, सरसल्लाह पनि गरिरहेछौँ कि एकबद्ध भएर जाउँ, मोर्चाबन्दी गरौँ, कि पार्टीमै आउनुहोस् होइन, सम्मानित पद दिन पनि तयार छौँ भनेर पनि भनिराख्दाखेरि उहाँहरू राज संस्था चाहनुहुन्छ कि चाहनुहुन्न मलाई थाहा छैन होइन, मलाई थाहा छैन।
एकले अर्काको अस्तित्व नस्वीकार्ने भए।
त्यो अब एउटा इगो प्रब्लम हो होइन, त्यो दम्म हो उहाँहरूको, त्यो पनि म जान्दिनँ। अब आउन तयार राज संस्थाको वकालत गर्नुहुन्छ, राप्रपाको नेतालाई गाली गर्नुहुन्छ होइन, अथवा राज संस्था चाहने कुनै पनि राजावादीलाई राप्रपाले गाली गर्नु, त्यो दुइटै ठिक होइन। किनभने एउटै विचार राखिसकेपछि, एउटै उद्देश्य राखिसकेपछि सँगै हिँड्नु उचित हुन्छ, होइन भने मोर्चाबन्दी गर्नु पर्थ्यो। त्यो खालको अवस्था सिर्जना भएको छैन। र कतै कतै लाग्छ कहिलेकाहीँ यी काङ्ग्रेस एमाले पनि राप्रपाको जनमत घटाउनलाई राप्रपा राजेन्द्र लिङ्गदेनलाई गाली गर्नको लागि कतै प्रयोग गरिरहेछन् जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ।
केही मान्छेहरूलाई प्रयोग गरिरहेछन् क्या।
त्यो नहोला होइन, त्यो नहोला, तर कहिलेकाहीँ यसो सोच्दाखेरि आफैभित्र सोच्दाखेरि किन हामी राज संस्था राज संस्था भनेर हिजोदेखि होइन, हिजो त कुटाइ खान पर्ने अवस्था, जेल जानुपर्ने अवस्था थियो नि त।
दुर्गा प्रसाईको ब्याकग्राउन्ड हेऱ्यो भने त त्यही देखिन्छ।
अहिले पो राज संस्था भन्दाखेरि जनताले पनि अलिअलि स्वीकारेर आछन्, सञ्चार माध्यमले पनि समाचारहरू बनाइरहेछन् होइन, राजनीतिक दलहरूले पनि अहिले सुन्न तयार छन्, सुनिरहेछन्, सरकारले पनि अहिले चाहिँ पचाउन थाल्यो यो कुरालाई। पहिला त त्यो अवस्था थिएन, त्यो अवस्थादेखि गर्दै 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 आएको दल है।
पहिलाको सरकारले वास्ता गर्दैन थियो होइन। अहिले केही नेताहरूले पनि बोले नि होइन पछिल्लो समयमा, पूर्व राष्ट्रपतिले बोल्नुभयो, शेखर कोइरालाले बोल्नुभयो,
होइन, बोलिरहनु भएको छ, पूर्व राष्ट्रपति शेखर कोइरालाले बोलिरहनु भएको छ होइन।
हिजो सम्भवतः गगन थापाले पनि साङ्केतिक रूपमा बोल्नु भएको छ,
अब होइन, अब के छ भने उहाँहरूले पनि यो विदेशी शक्तिको कारण भाग्नु पर्यो, प्रधानमन्त्री भाग्नु पर्यो होइन, अब विभिन्न दलका नेताहरू, निर्दोष दलका नेताहरूका पनि त घर जले नि त होइन।
आवश्यकता महसुस भयो।
अब यो देश बिगार्नमा एउटा कुरा झलनाथ खनाल पूर्व प्रधानमन्त्रीको श्रीमतीको के दोष छ भन्नु त? झन्डै जल्नु भएको थियो नि, आउनुभयो हिजो भर्खर होइन। कस्तो त्यो विडम्बना क्या। अब भाटभटेनीमा कतिजना जले, त्यहाँका स्टाफ पनि जले होलान् होइन भन्नु त। अब त्यो भाटभटेनी जल्नुपर्ने हो होइन भन्नु, के रिस थियो?
भौतिक संरचनासम्म के रिस थियो भन्नुहोस् न?
सर्वोच्च अदालत त हाम्रै सम्पत्ति होइन, सिंहदरबार हाम्रै सम्पत्ति होइन।
सिंहदरबार पनि हामी सबैको थियो।
जोसुकै भए पनि, जोसुकै सत्तामा गए प्रधानमन्त्री भए पनि हामीलाई चाहिने सम्पत्ति हो नि त। हेर्नु त पुलिस स्टेसनहरू होइन, अनि भएन भएन भएन।
सम्भवतः बङ्गलादेशमा पनि आन्दोलन भयो, यस्तो क्षति भएन होइन, त्यहाँ कब्जा गरियो तर कुर्सीहरू ल्याइयो होला, तर जलाउने काम भएन।
हेर्नु 10 वर्ष जनयुद्धमा, 10 वर्ष जनयुद्धमा जति क्षति भएन त्यति क्षति त एक दिनमा भयो 24 गते।
62-63 को आन्दोलन भन्नुहोस् या 46 सालको आन्दोलन होइन,
अनि भन्नु त त्यो त्यत्रो वितण्ड त मचाइयो नि त। त्यो वितण्ड मचाउँदाखेरि त उहाँहरूलाई 62-63मा भन्दा अगाडि होइन के अरे उसले के अरे गगन थापाले चाहिँ श्रीपद जलाउँछु भनेर भाषण गरे व्यक्तिले एकैचोटि राज संस्था भन्न त सजिलो कहाँ हुन्छ र होइन।
काहीँ न काहीँ माहौल बन्दै गएको छ भन्ने बुझ्नु पऱ्यो होइन।
छ होइन, माहौल बन्दै पार्टीको बैठकमै कुरा उठ्न थालेको छ नि राज संस्थाको।
काङ्ग्रेसमा त पहिल्यैदेखि उसरी 50% छ भनिन्छ त्यहाँ।
उठ्थ्यो होइन, उठ्थ्यो। अब अहिले चाहिँ यो कुरालाई अलिकति बुलन्द रूपमा उहाँहरूले होइन लाँदै हुनुहुन्छ।
सम्भवतः अब शेखर कोइराला सभापति हुनुभयो भने अझ तपाईँहरूलाई बल पुग्न सक्छ होइन, त्यो मुद्दामा
राज संस्था स्थापनाको लागि बल पुग्न सक्छ होइन।
बल पुग्न सक्छ भन्ने अपेक्षा तपाईँहरूको हो।
तयार ढिलो चाँडो उहाँहरू बिस्तारै तयार हुनुहुन्छ।
अघि तपाईँले एउटा प्रसङ्ग जोड्नु भएको थियो, हामी त राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउन चाहन्छौँ होइन, सायद यो बेसमा हाम्रो अबको प्रधानमन्त्री त राजेन्द्र लिङ्गदेन हो भनिरहँदा तपाईँहरू बिच किन एकता हुँदैन, किन एक ठाउँमा हुनुहुन्न, किन वैमनस्यता हुन्छ भने यसो सोचे नि होइन मैले।
हो
जस्तो तपाईँहरू भन्नुहुँदो रहेछ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हो होइन, राजा फर्काएर राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री, अनि उता दुर्गा प्रसाईका पक्षधरहरू भन्दा रहेछन् राज संस्था आउने बित्तिकै प्रधानमन्त्री दुर्गा प्रसाई हो होइन।
होइन, फेरि त्यो गलत, तपाईँले गलत कुरा उठाउनुभयो। राजा फर्काएर फेरि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री, राज संस्था सहमति नवीन समझदारीबाट ल्याउँ, निर्वाचन होइन, निर्वाचन हामीले के भनेको छौँ भने
अनि एउटा उखान छ क्या, पख्नुहोस् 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 न, गाउँघरतिर एउटा उखान छ,
राप्रपालाई सुन्नु, राप्रपालाई हामी पहिलो दल बनाएर होइन राजेन्द्र
प्रत्यक्ष निर्वाचित बनाउने,
लिङ्गदेनलाई हामी प्रधानमन्त्री बनाउँछौँ भने हो। जनमतबाट प्रधानमन्त्री जनमतबाट आउनुपर्छ, राज संस्था सहमतिबाट अहिले सहमति नवीन समझदारीबाट गरौँ भने राजा ल्याउने बित्तिकै राजेन्द्र लिङ्गदेन नै प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन होइन होइन।
नियुक्त गर्ने भन्ने होइन पहिला जस्तो।
जनमतबाट भोलि जनताले जो कोही योग्य होइन, नेपाली जो कोही योग्यलाई चयन गर्छ त्यसलाई भनेको, त्यसको लागि हामी राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ हामी अगाडि बढ्छौँ र हामी त्यसमा सफल हुन्छौँ भन्न खोजेको
मैले यसरी पनि जोड्न खोजेँ होइन सर, होइन मैले यसरी पनि जोड्न खोजेँ होइन, तपाईँले भनेको जसरी पनि मैले जोड्न खोजेँ होइन, मैले कहाँनिर मात्रै जोड्न खोजेको भने जस्तो तपाईँले संवैधानिक राज संस्था यदि आइहाल्यो भने होइन, तपाईँहरूले भनेको पाइहाल्यो भने एउटा गाउँघरतिर उखान छ क्या, बच्चा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने हुन्छ नि खासमा। त्यसपछि राजाको सबभन्दा प्यारो को बन्ने अथवा उत्तराधिकारीका रूपमा होइन प्रधानमन्त्रीका रूपमा त्यसपछि को बन्ने भनेर तपाईँहरू बिच होडबाजी भनिन्छ नि, आरोप क्या तपाईँहरू छैन?
होइन। छैन छैन छैन, राप्रपाले त्यो गरेर देख्नु भएको छ। राप्रपाले राज संस्थाको कुरा मात्रै गरिरहेछ। राप्रपाले राजा ल्याउने अनि राजा ल्याएपछि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री हुने भनेर काहीँ भनेको छ त?
लगत्तै भन्ने छैन,
छ र? राजालाई चाहिँ नवीन समझदारी गरेर सहमति गरेर लिएर आउँ, राख्ने हौँ अनि हो।
अभिभावकीय रूपमा राख्ने अनि प्रत्यक्ष कार्यकारी हो त्यसपछि।
अनि त्यसपछि हामीले के भनिरहेछौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँ भनिरहेछौँ।
तर चुनावमा जानु पर्ला, त्यो बिचमा त प्रधानमन्त्री चाहिएला नि त,
होइन, चुनावमा त जानु परिहाल्यो नि, त्यो त अहिले नै प्रधानमन्त्री हुनुहुन्छ नि सुशीला कार्की।
उहाँले नै काम गर्नुहुन्छ होइन, त्यसो भए
उहाँले नै काम गर्दा के आपत्ति भयो र? राज संस्था पुनर्स्थापना गरेर
चुनाव गराए भयो।
अहिले डेट छ, संविधान डेटको अवस्थामा छ होइन, एउटा समझदारी गरेर संविधान संशोधनको गरेर अगाडि जाँदा त सकियो नि त।
ए भनेको यहाँहरूले भनेको नवीन समझदारी हुँदै गर्दा, नवीन समझदारी हुँदै गर्दा, नवीन समझदारी पश्चात संवैधानिक राज संस्थाका रूपमा राजालाई राखिसके पछाडि यही सरकारले चुनाव गराओस्, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भन्ने हो।
गराओस्, जाउँ, हो हो, त्यही हो।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद पनि भयो, अलि धेरै समय लियो यहाँको, हामी क्षमा याचना गर्छौँ। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि केही मेरा धारणाहरू विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार। हस्, धन्यवाद।
हस्।